प्रार्थना गर्नुपर्छ होला, अब सुरु गरिहालौँ। प्रार्थना गर्नु मिल्छ तिमी?
मिल्छ सर।
ए ल, प्रार्थना गरौँ।
सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। अनि साँच्चै नै प्रभु, फेरि पनि हामीलाई यो जुमको माध्यमबाट हामीलाई धेरै टाढा नजिकबाट भेला गर्नुभएको छ पवित्र परमेश्वर। अनि साँच्चै नै पिता, हामी सिक्दैछौँ, हामी सिकेको कुराहरूलाई हामीले आफ्नो जीवनमा लागू गर्न सकौँ पवित्र परमेश्वर। साँच्चै नै पिता, अनि हाम्रो टिचरहरूको साथमा तपाईँ हुनुहोस् पवित्र परमेश्वर पिता। अनि सिक्ने अनि सिकाउने दुवैको बुद्धिका कुराहरू भन्नुहोस् प्रभु। सुरुदेखि अन्तिम घडीसम्म तपाईँ धन्यवाद चढाउँदछु येशू।
आमेन, आमेन।
मेन। हाम्रो इन्टरनेट त्यस्तो छ कि रविको इन्टरनेट त्यस्तो छ?
मेरो म्याम आज डाटा युज गरेको कि त्यही भएर।
ए, म त हाम्रो होला।
छिमेकीको वाइफाईले कामै गरेन।
हो र?
छिमेकीको वाइफाई।
त्यहाँ हुरी कतिको चलिरहेको छ त्यता? ओके,
यतातिर उडाउन त उडाएको छैन सर, तर चल्न चाहिँ चल्दैछ।
चलिरहेको छ है। ओके, हजुर।
खम्बा समातेर बस्नु होला।
है झ्याल त्यो समातेर बस्नु होइन। ओके, सुगन्धी देखिरहेछ?
हजुर, देखिरहेछ।
ओके ल, भनेपछि तपाईँहरू सबैलाई स्वागत छ फेरि पनि एकमुष्ट रूपमा सबैलाई जय मसीह र हाम्रो विशेष रविवारलाई पनि धेरै धन्यवाद सुरुको प्रार्थना गरिदिनु भएको लागि। अरू कोही साथीहरू? रवि, हाम्रो अमृत हुनुहुन्छ? अमृत।
अमृत दिलु छ।
ए दिलु, ल, हाम्रो टेक दाजु हुनुहुन्छ, बलबहादुरलाई पनि खबर गरिदिनु होला के हुँदैछ भनेर। गुरुआमा हजुरलाई पनि स्वागत छ। हाम्रो नवराज सरहरू है, उहाँलाई भनिदिइराख्नुहोस् ल।
दिलु यहाँ थियो, अब दिलु छ। Okay. So we know what we are studying, yes? Overcoming the enemy.
अनि हामीलाई थाहा छ नि है, हामीले के अध्ययन गरिराखेका छौँ है, कसरी हामी चाहिँ नि एउटा शत्रुमाथि विजय हासिल गर्ने एउटा आत्मिक युद्धको होइन समयमा छौँ भन्ने कुरा हामीले देख्दै थियो। एकैछिन म हाम्रो को सुगन्धी, मैले हजुरलाई को होस्ट बनाइदिएको छु ल, एडमिट गरिदिनु भन्न।
Okay. So who is our enemy?
अनि हाम्रो शत्रु को हो? बोल्नुहोस् है, के भेटाएँ हाम्रो शत्रु को रहेछ? फेरि मेरो नजिकैको छिमेकी हो, देखिएकै रिस उठ्छ भन्नु होला नि होइन। अनि को रहेछ, हामीले के भेटाएँ हाम्रो? बोल्नुहोस् है।
दियाबलस।
दिया।
ये लास्ट रिजल्ट बन्यो नि। प्रकाश छैन, आएन नि बिचरा, अनि बल्ल आयो। Yes. So the enemy is Satan. What do we know about him? Who is he?
अनि हामीले थाहा पाए दियाबलस शैतान होइन। अनि उसको बारे हामीले के थाहा पायो, ऊ को रहेछ?
Who is he?
बोल्नुहोस् है, हामीले पाठ एकदेखि हेर्दाखेरि उसको बारेमा।
अस्तिको क्लासबाट कि सर?
हजुर,
अस्तिको क्लासबाट कि अझै अब को रहेछ भन्दाखेरि यसो अब झुटको।
अहिलेसम्म एकदेखि तिन हेर्दाखेरि उसको ऊ को रहेछ भन्ने कुरा भेटायौँ। उसको होइन नामहरू अथवा चाहिँ नि उसको अस्तित्वको बारेमा हामीले के देख्यौँ?
So who is he? A person, an animal, well, who is he?
एउटा व्यक्ति हो के हो, जनावर के भन्छौँ?
आत्मा।
अब आत्मिक, आत्मा स्वरूपमा छ भन्ने कुरा देख्यौँ। ओके,
So he is a fallen angel, right?
अनि हामीले के देख्यौँ?
He's an angel.
ऊ चाहिँ नि के हो त, स्वर्गदूत रहेछ, तर के त एउटा पतित स्वर्गदूत भन्ने कुरा हामीले देख्यौँ होइन।
Yes. Who created him?
अनि उसलाई कसले बनाउनु भएको रहेछ? ऊ पनि एउटा के छ, सृष्टि भनेपछि हामी स्वर्गदूत देख्यौँ, कसले बनाउनु भएको रहेछ?
परमेश्वरले नै
परमेश्वरबाट नै सृष्टि भएको, ऊ आफैमा सर्वसम्पन्न होइन भन्ने कुरा हामीले हेर्दै थियौँ होइन। ऊ पनि सृष्टि भएको व्यक्ति हो कि।
How was he created? Was he created good or bad?
अनि उसलाई कसरी सृष्टि गरिएको थियो? एउटा खराब स्वरूप रूपमा कि असल तरिकाले नै अथवा अरू जस्तै गरी सृष्टि गरिएको थियो?
अरू जस्तै गरी सृष्टि गरिएको थियो।
So he was created good.
होइन?
Yes?
अनि बाइबलमा चाहिँ त्यो असल तरिकाले नै उसलाई चाहिँ के गरिएको थियो त, सृष्टि गरिएको थियो भन्ने कुरा हामी पाउँछौँ।
So he, The Bible says that he was magnificent in beauty and wisdom.
अनि बाइबलमा हामीले हेऱ्यो भने ऊ एकदमै महान उत्कृष्ट तरिकाले र एकदमै बुद्धिमानी तरिकाले होइन सृष्टि गरिएको थियो, एकदमै सुन्दर थियो भन्ने कुरा हामी देख्छौँ।
Created to worship God.
है, तर के को लागि भन्दाखेरि हामी देख्यौँ परमेश्वरको आराधना गर्नको लागि सृष्टि गरिएको थियो।
What sin made him fall?
तर केले उसलाई चाहिँ नि एउटा पतित बनाए त? के पाप उसले गर्यो त?
उसमा घमण्ड आयो, परमेश्वर जस्तै हुने एउटा।
Yes, the sin of pride. "I will be like the Most High," he said.
अनि एउटा चाहिँ नि के त घमण्डको पाप उसले गर्दछ नि होइन। उसले चाहिँ नि के त म परमेश्वर जत्तिकै हुन्छु भन्ने एउटा एम्बिसन भन्छ नि, एउटा अभिलाषा राखेको कारणले गर्दाखेरि होइन।
Yes. And then because of this, he was cast out.
अनि त्यो अभिलाषा आएको कारणले गर्दाखेरि उसलाई चाहिँ नि के त त्यहाँबाट हटाइएको होइन, पतित भएको हामी पाउँदछौँ।
Did he go alone or he took someone else?
अनि हामी के पाउँछौँ? ऊ एक्लै त्यहाँबाट हटाइयो कि उसको साथमा उसका अरू कोही व्यक्तिहरू पनि उसबाट हटाइएको हामी पाउँछौँ?
अरू पनि गए ऊ सँगसँगै अरू स्वर्गदूतहरू।
ऊ सँगसँगै अरू उसलाई साथ दिने अरू स्वर्गदूतहरू पनि गएका हामी पाउँछौँ है।
Yes.
तपाईँले याद गर्नुभयो कि भएन? हामीले यहाँ स्वर्गदूतहरू भन्दाखेरि याद गर्नुहोस् है, स्वर्गदूतहरू मात्रै हामीले बुझ्नु भएन। ऊ चाहिँ नि के त एउटा करुबहरूको अवस्थामा थियो। करुब भनेको चेरुबम भन्छ नि अङ्ग्रेजीमा, जो चाहिँ अलि माथिल्लो तहको थियो। र त्यसपछि अरू स्वर्गदूतहरू चाहिँ नि थिए अनि उसको अरू सेनाहरू शुद्ध चाहिँ नि के त फालिएको भन्ने हामीले बुझ्नु पर्यो।
Yes. One third of them also who joined his rebellion, and we know them as demons now.
अनि त्यसपछि प्रकाशको पुस्तक अनुसार चाहिँ नि के त एक तिहाई उसलाई साथ दिने एक तिहाई स्वर्गदूतहरू चाहिँ नि के त फालिएको हामी पाउँदछौँ, जसलाई चाहिँ नि पछि गएर हामी के त दुष्टहरू भनेर हामी चिन्दछौँ है।
Okay. What else we saw? That he has a kingdom.
दुष्ट आत्मा। अनि अस्ति हामीले के देख्दै थियौँ? हामीले शैतानको पनि के छ त एउटा राज्य छ भन्ने कुरा चाहिँ नि देख्दै थियौँ होइन, अधिकार क्षेत्र छ भन्ने कुरा।
What kind of kingdom is that?
अनि कस्तो प्रकारको राज्यको होइन देख्दै थियो अधिराज्य हामी पाउँछौँ त्यहाँ?
अन्धकारको राज्य।
His kingdom is a kingdom of darkness. Yes.
एकदम अन्धकारको राज्य भन्ने कुरा हामी पाउँछौँ।
And he has a dominion. Where is his territory?
अनि उसको अधिकार क्षेत्रहरू कहाँ पाउँछ?
What is his
कहाँ छ उसको अधिकार क्षेत्र?
हेर्ने।
उसलाई कहाँ कहाँ उसले अधिकार गर्दछ होइन? हामीले के देख्दै थियौँ? एउटा चाहिँ नि जहाँ हामी छौँ, अरू ऊ कहाँ घुमफिर गर्छ?
Where is he roaming?
कहाँबाट घुमफिर गर्दै आएको थियो अस्तिको हप्ता?
पृथ्वीमा। पृथ्वी।
पृथ्वीमा। र त्यसपछि एफिसी अनुसार चाहिँ नि के त आकाश मण्डल होइन, आकाशको मालिक भनेको छ नि, भनेपछि त्यहाँ हामी देख्दछौँ होइन उसको क्षेत्रहरू।
Yes. So his dominion is earth and heavenly places.
है, त्यो कारणले गर्दाखेरि हामी के देख्दछौँ? एउटा पृथ्वी र त्यसपछि केही आकाशमण्डलको क्षेत्रहरूमा चाहिँ नि उसलाई के गर्छ त उसले अधिकार गर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ।
So while roaming around on the earth, what does he want to do?
अनि जब ऊ अनि पृथ्वीमा ऊ जब घुमफिर गर्दै हुन्छ भने उसले के गर्दछ त्यहाँ?
But what does he do? What does he do?
बोल्नुहोस् है।
What is Uh-huh.
उसले चाहिँ त्यहाँ खबरहरू चाहिँ कसले के गरिरहेछ भनेर हेर्छ अनि परमेश्वरतिर खबरहरू चाहिँ लान्छ भन्ने कुरा।
मह्म। ओके। होइन, हामीले खण्ड अहिलेसम्म हामीले सिकिराखेको हाम्रो प्रायः खण्डहरू याद छ नि।
कुरा
हाम्रो पहिलो पत्रुसमा हेऱ्यो भने ऊ चाहिँ नि के त कसलाई खाइहालौँ र भेट्टाइहालौँ भनेर होइन, निलिहालौँ भने खोज्दै हिँड्छ गर्जने सिंह चाहिँ होइन एउटा हामी देख्यौँ।
Yes.
त्यसो अयुबमा चाहिँ नि अनि त्यो प्रकाशमा हेऱ्यो भने के गर्नको लागि रे?
So he's searching someone to devour. What else he's doing?
होइन, एउटा चाहिँ नि नष्ट गर्नको लागि खोज्दै हिँड्छ होइन।
What else?
अर्को हामीले के हेर्दै थियौँ?
परीक्षामा पार्नलाई।
प्रकाश अनुसार दिनरात उसले के गर्छ हाम्रो भाइहरूलाई अथवा विश्वासीहरूलाई उसले के गर्ने गर्छ?
बहकाउने गर्छ।
बहकाउने, दोष लगाउने गर्छ होइन। दिनरात प्रकाशमा हेर्छ नि, जसले स्वर्गमा परमेश्वरको अगाडि दिनरात हाम्रा भाइहरूलाई उसले के गर्छ अरे? दोष लगाउँछ भन्ने कुरा हामी देख्दै थियौँ।
Yes. So he deceives, he tempts.
Last verse.
What else he does?
अरू के गर्छ उसले? छल गर्ने काम गर्छ, परीक्षा ल्याउने काम गर्छ होइन। पाठ 3मा हामीले हेर्दै थियौँ है।
Yes. He uses people. We saw from Job, he uses calamities.
He uses disease to harm righteous people.
अरू हामीले के देख्यौँ त भनेपछि उसले विभिन्न किसिमको विपत्तिहरू होइन, प्रकोपहरू पनि प्रयोग गर्न सक्छ, रोग बिरामीहरू ल्याउन सक्छ भन्ने कुरा। अनि उसको पनि के त अनुमतिमा हामी के देख्छौँ, अलौकिक उसमा पनि केही शक्तिहरू छन् भन्ने कुरा हामी देख्दै थियौँ, होइन र?
Yes. He uses God's word, he distorts God's word, he puts doubt in the head to doubt God's word.
अनि अर्को हामीले उसको कार्यहरू के के देख्यौँ त? उसले जहिले पनि परमेश्वरको वचनमा शङ्का राखिदिने कामहरू गर्दछ होइन, र छल्ने काम गर्दछ, वचनलाई बङ्ग्याउने उसले वचन पनि प्रयोग गर्छ तर के त त्यहाँ अपुरो रूपमा प्रयोग गर्छ भन्ने कुरा हामीले देख्यौँ।
What are the main three lusts that he tempts people?
अनि उसले ल्याउने होइन उसका युक्तिहरू हामीले हेर्दै थियौँ। अनि के के हामीले विशेष तिनवटा कुरा हेर्दै थियौँ नि होइन, येशू ख्रिस्टको जीवनमा पनि उसले प्रयोग गरेको के के कुराहरू तिनवटा?
Lust of what?
बोल्नुहोस् है आकृति, अरूहरू।
Trebuie să repet pe
त्यसपछि हाम्रो यहाँ
Lust of body, eyes,
मह्म।
आँखाको अभिलाषा,
अनि अनि प्राइड,
आँखाको अभिलाषा होइन, अनि शरीर,
शरीरको।
अनि अनि आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि प्राइड अफ लाइफ।
अँ, जीवनको सेखी होइन।
जीवनको सेखी।
मह्म।
Yes. Lust of eyes, flesh, and pride of life. Okay. What do you know about his power?
अनि उसको शक्तिको बारेमा हामीले के देख्यौँ?
Does he have power?
उसँग केही शक्ति छ कि छैन?
छ।
छ।
Yes. Is he almighty?
Limited छ।
अनि के तर ऊ शक्ति छ भन्दैमा ऊ के सर्वशक्तिमानै छ त?
छैन, लिमिटेड शक्ति छ।
छैन।
मह्म।
Yes, limited. Who is limiting him?
कसले होइन उसको शक्ति भए पनि के पाउँछौँ त हामी? उसको शक्ति चाहिँ सीमित बनाइएको छ र कसले त्यो सीमा निर्धारण गर्नुहुन्छ, कसले सीमित पार्नुहुँदछ?
परमेश्वर।
परमेश्वरले।
परमेश्वर नै हुनुहुन्छ जसले होइन शैतानलाई एउटा समयसम्मको लागि अनुमति दिनुहुन्छ, सीमितता दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी पायौँ होइन।
Yes. Is he omniscient?
अनि के ऊ हरेक ठाउँमा एकैपटक उपस्थित हुन सक्छ त?
सक्दैन।
सक्दैन भन्ने कुरा हामीले देख्यौँ है। त्यो याद गर्नु, यो कुरा चाहिँ हामीले बिर्सिनु भएन होइन। परमेश्वर चाहिँ नि सर्वे सर्वा हुनुहुन्छ तर ऊ चाहिँ नै छैन होइन। त्यही भएर ऊ हामीभन्दा छिटो चाहिँ नि के गर्न सक्छ, द्रुत गतिमा एकछिनमा एकै ठाउँमा पुग्न सक्छ होइन, तर एक सबै कुरा चाहिँ एकै ठाउँमा ऊ उपस्थिति हुन सक्दैन एकैचोटि।
Yes. That's omnipresent. Is he omniscient? Like he knows, does he know everything?
अनि त्यसपछि हामी यहाँ के देख्दछौँ? अरू उसलाई सबै कुरा थाहा हुन्छ, सबै कुरा जानकारी हुन्छ उसलाई?
हुँदैन।
हुँदैन होइन।
No, he doesn't know the future. He doesn't know how it will end, the things.
किन किन भन्दाखेरि हामीले के देख्यौँ त? परमेश्वर सबै कुरा जान्ने हुनुहुन्छ तर ऊ चाहिँ नै छैन होइन। किन भन्दाखेरि उसलाई भविष्य थाहा छैन र मानिसभित्र वास्तवमै होइन उसले के गर्न सक्दैन त भन्दाखेरि बताउन सक्दैन होइन। उसको योजनाहरू, भित्री कुराहरू, रहस्यहरू जान्न सक्दैन उसले। यो के भन्छ, प्रिडिक्ट गर्न सक्छ तर त्यसपछि उसले भन्न चाहिँ नै सक्दैन।
Yes. For us, he is our adversary, he is our enemy, yes. And our struggle is not against people.
अनि हामीले यहाँ के देख्यौँ भन्दाखेरि ऊ चाहिँ हाम्रो के हो त प्रमुख शत्रु हो भन्ने कुरा हामीले देख्यौँ। हामीले मानौँ नमानौँ ऊ चाहिँ हाम्रो शत्रु हो भन्ने कुरा हामीले देख्यौँ। र त्यसपछि हामीले यहाँ देख्यौँ
So we don't fight against people. We have to know that when we have something against the person, we have to know that behind that person there is this enemy, the adversary.
अनि त्यसपछि हामीले अस्ति के हेर्दै थियौँ त अर्को एफिसीमा हाम्रो युद्ध चाहिँ नि र शरीर र रगतको विरुद्ध अथवा मानिसको विरुद्धमा होइन। कसैले होइन तपाईँ र हामीलाई खेदो गर्छ, सङ्घर्ष गर्छ, सताइराखेको छ भने यो बुझ्नु पर्यो तपाईँ र मेरो शरीरको कारणले गर्दा होइन, उसलाई भित्र चलाउने, उसलाई परिचालन गर्ने अरू कोही नै छ भन्ने कुरा चाहिँ नि हामीले बिर्सिनु भएन होइन। त्यो कारणले गर्दाखेरि है।
Yes. So the struggle is against rulers, powers, world forces of this darkness, spiritual forces of wickedness in the heavenly place.
आया त्यो हामीले हेर्दै थियौँ अन्धकारको विरुद्धमा, प्रधानताहरूको विरुद्धमा होइन, स्वर्गीय स्थानमा भएका दुष्ट्याइ आत्माहरूको विरुद्धमा भनेर हामीले हेर्दै थियौँ नि। भनेको मतलब के हो भन्दाखेरि हाम्रो उसमा जुन क्षमता छ, जुन अधिकारहरू दिएको छ, त्यसै कारण उसलाई हामीले के हेर्दैछौँ तब हामीले के बुझ्नु पर्यो, अनाज्ञाकारी भएको कारणले गर्दाखेरि उसले अब कसैलाई पनि चलाउन सक्छ होइन। उसले सरकारलाई चलाउन सक्छ, विभिन्न स्रोतहरूलाई चलाउन सक्छ, संसारको होइन छिमेकीलाई चलाउन सक्छ, हरेक व्यक्तिलाई उसले के गर्न सक्छ त परिचालन गर्न सक्छ हाम्रो विरुद्धमा।
Yes. So his main objective is to get us into sin.
है, अनि त्यही कारण उसको प्रमुख उद्देश्य नै के हो त? हामीलाई पापमा फसाउने।
And his tactic is to attack our mind.
अनि त्यही कारणले गर्दाखेरि हामी यहाँ कहाँ गयो? मेन पाठै ओके, भनेपछि हामी यहाँ के देख्दछौँ? उसको जहिले पनि मेन उद्देश्य नै के हुँदछ त भन्दाखेरि हामीलाई पापमा फसाउने र त्यसपछि हाम्रो मानसिकता अथवा दिमागमा चाहिँ नि के गर्ने त भन्दाखेरि हाम्रो विचारहरूलाई निशाना बनाउने चाहिँ नि उसको प्रमुख उद्देश्य हो भन्ने, रणनीति हो भन्ने कुरा हामीले हेर्दै थियौँ, होइन?
So we will study today about this tactic to attack our mind.
है, त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि उसले चाहिँ कसरी त्यो गर्छ, त्यसो भए हामीले कसरी अब यो विचारहरूलाई चाहिँ सम्हाल्ने, यो कुराहरूलाई चाहिँ आजको पाठमा हामी हेर्नेछौँ है। हुन्छ। अघि त्यो कारणले गर्दाखेरि हामीले देख्यौँ त्यो हामी एउटा होइन, एउटा हाम्रो विचार गर्नु पर्यो, हाम्रो दिमाग नै चाहिँ नि के हो त? एउटा रणभूमि हो उसको चाहिँ नि, होइन? जसले गर्दाखेरि हामीले कसरी आफ्नो हृदयलाई अथवा आफ्नो विचारलाई चाहिँ नि जोगाउने भन्ने कुरालाई आज हामी हेर्नेछौँ। र मुख्य कुरा हामीले याद गर्नु पर्यो आज, हृदय र दिमाग भने जब त्यहाँ आउँछ मन, त्यसलाई चाहिँ नि के त बाइबलमा कहिलेकाहीँ फेरबदल भएको छ, तर त्यसले एउटै कुरालाई जनाउँछ भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो है। ओके, भनेपछि हामीसँग पहिलो खण्ड छ हितोपदेश 4 अध्यायको 23 र त्यसपछि अर्को हितोपदेशबाटै छ 15 अध्यायको 28। यो दुईटा पढ्नुहोस् न, अनि त्यसपछि अगाडि पनि हामी कुरा गर्दै जान्छौँ है। ल, एकजनाले पढिदिनुहोस् त हितोपदेश 4को 23।
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
Okay.
Okay, त्यसपछि।
Next one.
त्यसपछि धर्मीको हृदयले जवाफ दिन अघि त्यसलाई जोख्दछ, तर दुष्टको मुखले खराबी बकवाद गर्दछ।
ओके, त्यसपछि हामीसँग अर्को खण्ड पनि छ छन् त, होइन? यशायाह 26को 3 छ। त्यसपछि अर्को हामीसँग मत्ती 15को 18 र 19 छ। अर्को एकजनाले पढिदिनुहोस् त दुईटा खण्डलाई, यशायाह 26को 3 र त्यसपछि मत्ती 15को 18देखि 19।
जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ।
ओके,
मत्ती 15को 18 र 19। तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्।
ओके, आमेन। भनेपछि हामी यहाँ के देख्दछौँ? आकृति भर्खर आकृतिले पढ्नुभयो, होइन? हितोपदेश 4को 23 अनुसार हामीले हृदयको बारेमा, होइन, हृदय मन घरिघरि हामीले देखिराखेका छौँ भनेपछि हृदयको बारेमा हामी के सिक्न सक्छौँ यो दुईटा खण्डहरूबाट? एकछिन भन्नु, बोल्नुहोस् है अरूहरू पनि।
आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख्नु भनेर भनिएको छ।
भनेपछि हृदयलाई चाहिँ नि के गर्नुपर्ने रहेछ? सुरक्षित राख्नुपर्ने रहेछ। किन?
किनभने जीवनको मूल नै त्यो हो, सारा जीवनको मूल चाहिँ।
भनेपछि यहाँ सुरक्षित राख्ने भनेको मतलब के गर्नुपर्ने रहेछ? के बुझ्छौँ हामी सुरक्षित राख्नु भनेको?
सही।
एकदमै होसियारी हुनु पर्यो नि, होइन र? त्यसलाई चाहिँ त्यो प्रति एकदमै होसियारी हुनु पर्यो हामी, अनि एकदमै सचेत हुनु पर्यो, त्यसलाई एकदमै केयरफुल्ली, होइन, व्यवहार गर्नु पर्यो भन्ने आउँछ नि, होइन र? एकदमै भनौँ न एकदमै नाजुक रहेछ, संवेदनशील रहेछ भन्ने कुरा हामी देख्दछौँ नि, होइन र? हो कि होइन? जस्तो सुरक्षित भन्ने चाहिँ हामी कहिलेकाहीँ मोबाइल अथवा चाहिँ ग्लासको कुरा गरे हामी हेर्छौँ नि, जसलाई चाहिँ नि हामी राख्दाखेरि एकदमै होस गरेर राख्छौँ नि, बिस्तारै राख्छौँ। हो, त्यस्तै एकदमै सुरक्षित भनेको मतलब एकदम होसियारी हुनु पऱ्यो। किन भन्दाखेरि यो नै के हो भन्दाखेरि जीवनको मूल हो भनेको मतलब के हो, होइन? स्रोतहरू, होइन, जहाँबाट चाहिँ नि कि सबै कुराहरू सञ्चालन हुने गर्दछ भन्ने कुरा चाहिँ नि हामी पाउँछौँ नि, होइन र? हो कि होइन? हो कि अर्को हामी हेऱ्यौँ भने हितोपदेश 15को 28 अनुसार चाहिँ के पाउँछौँ, के सिक्न सक्छौँ हामी हृदयको बारेमा?
धर्मीलाई चाहिँ के भन्छ, हृदयबाटै जवाब दिन्छ धर्मीले चाहिँ।
ओके, अनि तर दुष्टको मुखले खराबी बकवाद गर्दछ भनेपछि यसले के देखाउँछ हृदयको बारेमा?
सबै कुरा हृदयबाटै हुने रहेछ।
अ, हृदय नै हो होइन हो जसले के देखाउँदो रहेछ त भन्दाखेरि तपाईँबाट के निस्किराखेको छ भन्ने कुरा चाहिँ नि त्यसले निर्धारण गर्दो रहेछ नि होइन। खराब कुरा निस्किँदैछ भने यसले के देखाउँदछ? तपाईँको हृदय कस्तो छ। यदि त्यहाँबाट सही कुरा निस्किराखेको छ भने यसले के देखाउँदछ त भन्दाखेरि तपाईँको हृदय कस्तो छ भन्ने कुरा हामी देखाउँछौँ नि होइन र? हो कि होइन? भनेपछि अझै अर्को भाषामा भन्दाखेरि हामी बोल्नु अगाडि त्यसलाई जोख्छौँ कि जोख्दैनौँ भनेको मतलब उसले के गर्छ? जोख्दछ भनेको मतलब के हो?
सोच्ने।
सोच्ने गर्दछ नि। मुखमा जे आयो प्वाक्क बोलिहाल्दैन भने जस्तै होइन, एकदमै नसोचिकन बोल्दैन भन्न खोजेको नि। उसले विचार गरेर मात्रै बोल्दछ। यहाँ जोख्दछ भनेको मतलब यो कुरा मैले बोल्न हुन्छ कि हुँदैन, अथवा कतिको उचित छ, कसरी बोल्ने, कति बोल्ने, यो सबै कुरा उसले के त विचार गरेर जोख्दछ भनेको उसले तौल गरेर सोचेर होइन। अनि यसले कसैलाई हानि पुर्याउँछ कि पुर्याउँदैन, यो सबै कुरा चाहिँ नि के त निर्धारण गरेर मात्र चाहिँ नि के त बोल्दछ। तर अरू होइन जसले के देखाउँछ उसको हृदय ठिक छ, तर उसको हृदय छैन, उसले के गर्छ? बकवास, जे मनमा त्यही उसले एकदमै होइन मुखमा जे जे आएको छ उसले बोलेको छ, मतलबै छैन उसको अरूको चित्त दुखेको छ कि अरूको अनादर गरेको छ कि परमेश्वरको निन्दा भएको छ कि होइन, यो कुरालाई चाहिँ उसले के त बेवास्ता गर्छ भन्ने कुरा हामी देख्छौँ नि होइन र? हो हो कि भनेपछि अर्को हामी हेऱ्यौँ भने त्यही भएर यहाँ तपाईँले पिक्चर पनि पाउनुहुन्छ नि। अस्ति हामीले तानेको भन्दैछ यो सबै कहाँबाट सुरु हुन्छ भन्दाखेरि तपाईँ र मेरो दिमागमा होइन केलाई हामीले गुण बनाउनु दिइराखेका छौँ। तपाईँ पिक्चरमा देख्न सक्नुहुन्छ के कुराले बास गरिराखेको छ, यो कुरालाई चाहिँ हामीले एकदमै याद गर्नुपर्दछ हो कि।
Yes.
त्यसपछि अर्को हामीले यशैयातिर हेऱ्यौँ भने के पाउँछौँ?
Isaiah 3.
जसको मन चाहिँ परमेश्वरमा अडेको छ, परमेश्वरमा भरोसा राख्छ भने त्यो मान्छे चाहिँ शान्त हुन्छ भन्ने कुरा।
भनेपछि यसले के देखाउँदछ भन्दाखेरि हृदयको बारे हामी के पाउन सक्छौँ भन्दाखेरि होइन हृदयलाई चाहिँ हामी के गर्न सक्ने रहेछौँ त एउटा पूर्ण शान्तिमा राख्न सक्ने रहेछौँ भन्ने कुरा हामी पाउँछौँ नि। तर त्यो पुरा शान्ति राख्नको लागि चाहिँ नि के हुन आवश्यक रहेछ त?
परमेश्वरमा।
भरोसा होइन, परमेश्वरमाथि भरोसा राखेको हुनुपर्ने रहेछ। किनभने जब भरोसा राखिन्छ भने यसले चाहिँ नि के देखाउँछ, त्यो उसको हृदयमा चाहिँ नि के त पुरा पूर्ण शान्ति अथवा सिद्ध शान्ति हुन्छ भन्ने कुरा चाहिँ नि हामी यहाँ देख्न सक्छौँ नि होइन र? ओके, मतीमा हामी गइहालौँ त्यसो भए छिटै अर्को मतीमा।
What does Matthew show us?
हृदयको चाहिँ
मतीले के देखाउँदछ?
मतीमा चाहिँ हृदयमा जे कुरा छ मुखबाट पनि त्यही कुरा निस्कन्छ भन्ने कुराहरू देखाउँछ। हृदयमा खराब कुरा छ भने मुखबाट पनि खराब कुरा निक्लिन्छ।
भनेपछि यसको मतलब के पाउँछौँ हामी, के अरे सृजा?
हृदयमा चाहिँ अ, असल असल कुरा राख्नु पर्यो।
हृदयमा चाहिँ नि के अरे असल असल कुरा राख्नु पर्यो अथवा चाहिँ नि तपाईँ र भनेपछि हामी यहाँबाट के देख्दैछौँ भन्दाखेरि तपाईँ र मेरो बोली नै हो जसले के गर्न सक्ने रहेछ एउटा व्यक्तिलाई
असल असल हो कि त्यो व्यक्ति खराब हो भनेर छुट्याउन सक्छ।
अशुद्ध तुल्याउन सक्ने रहेछ नि होइन र? यहाँ त्यही भनेको छ नि 18मा होइन र, बोली नै हो जसबाट चाहिँ मुखबाट जे बाहिर निस्किन्छ होइन त्यही नै के हो त मानिसलाई त्यसले के गर्छ अरे अशुद्ध तुल्याउँछ भनेको छ नि होइन र? भनेपछि अनि यसले के मुखबाट के निस्किँदैछ भन्दाखेरि हामी यहाँ के हृदयको कुराहरू गर्दाखेरि हृदयबाट के निस्किन्छ अरे खराब विचार भनेको छ नि होइन र? हो कि होइन?
उम्, उम्।
हो, त्यही कारणले गर्दाखेरि हामी जे सोच्छौँ होइन, जे कुरा हामी विचार गर्छौँ त्यसको आउटपुट चाहिँ नि के रहेछ भन्दाखेरि हामीले यहाँ के देख्यौँ त भन्दाखेरि खराबहरू।
हृदयमा
जस्तै हामी यहाँ के देख्दछौँ, तपाईँले के देख्नुभयो कामहरू जस्तै के जसले हत्या, अर्को के परस्त्री गमन, व्यभिचार, चोरी, झुटा गवाही, निन्दा होइन बाहिर निस्किन्छ।
खराब विचार, हत्या, हत्या, व्यभिचार, झुट।
यसले के देखाउँदैछ? हृदयबाट नै रहेछ जसले चाहिँ नि के गर्छ हाम्रो कार्यलाई निर्धारण गर्ने रहेछ भन्ने कुरा पाउँछौँ नि होइन। चाहे त्यो हत्या गर्ने कुरा होस्, यो होइन यौन पापको कुरा होस् अथवा बोलेर गर्ने पापका कुरा होस्, यो सबै केसँग सम्बन्धित छ त भन्दाखेरि हृदयसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ नि होइन र?
So the way you think will determine the way you act.
है।
That was the idea.
Main कुरा चाहिँ नि के त, जसरी हामी तरिकाले सोच्दछौँ त्यही तरिकाले हाम्रो कार्यलाई निर्धारण काम हुँदो रहेछ। जस्तो सोचिन्छ त्यही सोचेको कुरा चाहिँ नि काममा प्रकट हुन्छ भन्ने कुरा चाहिँ नि हामी।
Yes. And what do you think? Satan is interested to attack our mind?
अनि तपाईँलाई के लाग्छ, शैतानले त्यही भएर हाम्रो विवेक, हाम्रो मनलाई चाहिँ आक्रमण गर्नमा रुचि राख्छ कि राख्दैन?
Because he knows, yes, because he knows if he attacks here, then we will act accordingly.
राख्छ।
है, त्यही भएर त्यहाँ हाम्रो प्रश्न गरेको छ नि, के सम्बन्ध छ भन्दाखेरि जे हामी यहाँ सोच्दछौँ, जुन तरिकाले सोच्दछौँ, त्यही कुरा चाहिँ नि के त काममा प्रकट हुन्छ, व्यवहारमा प्रकट हुन्छ।
Yes.
त्यही भएर जहिले पनि ऊ के त हाम्रो दिमागलाई चाहिँ नि, हाम्रो हृदयलाई चाहिँ नि अथवा हाम्रो मनलाई चाहिँ नि के गरिराखेको हुन्छ, उसले आक्रमण गर्न खोजिराखेको हुँदछ।
How do the murder start? With a thought. I will kill that person.
है। है, त्यही कारणले गर्दाखेरि हत्या भन्ने कुरा पनि के हुन्छ त भने एक्कासी हुने कुरा होइन। जब उसको हृदयमा उसले त्यो विचार गर्छ, होइन, सोच्दछ र त्यसपछि अब उसले के गर्छ त त्यहाँ कार्यमा त्यसपछि के निस्किन्छ त, प्रकट हुने कुराहरू हो है।
Heart and mind is the same in the Bible.
है, त्यो कारणले गर्दा
And then about adulteries. How does adultery start?
होइन जस्तो।
Also with a thought. She's more beautiful than my wife. What would it will be if I go with her? How it will be for him?
होइन त्यो अनि त्यही कारण तपाईँले हेर्नुभयो भने चाहिँ नि, होइन, विशेष गरेर वैवाहिक सम्बन्धमा अनैतिक सम्बन्ध हामी देख्दछौँ अथवा व्यभिचारको कुराहरू, यौन दुराचारको कुराहरू हामीले हेऱ्यौँ भने त्यो सबै कहाँबाट सुरु हुन्छ? पहिला दिमागमा कुनै होइन तस्बिर अथवा कोही स्त्रीलाई हो म मेरो पार्टनर अथवा जोडीभन्दा राम्रो रहेछ, अथवा त्यसपछि उसँग समय बिताउन पाए त उसको जीवन, होइन, उसले अरू कल्पना गर्न थाल्दछ उसलाई एउटा आफ्नो पत्नीको रूपमा। त्यसपछि बिस्तारै अनि त्यो कुरा के त, होइन, उसले त्यही अनुसार योजना बनाएर त्यो अनुसार काम गर्दै टेक्स्ट गर्दै हेर्ने समय, होइन, अनि त्यहाँबाट पछि गएर अन्तिममा के त त्यहाँ व्यवहारमा, होइन, एउटा व्यभिचारमा ऊ फसेको हामी यहाँ देख्छौँ नि, होइन?
The same with the thieves. They think, oh, it's easy. If I steal, I don't have to work. I will have money. I will be rich. I will go here, there. So it also comes with an idea, with a thought.
होइन, चोरी गर्ने भन्ने पनि कुरा त्यही हो। सो अब हो मैले त्यो पाएँ भने त, होइन, मैले काम गर्नु पर्दैन थियो भने म सहजै रूपमा आफ्नो आवश्यकताहरू पुरा गर्न सक्थेँ। जब उसले यो विचार गर्छ त्यसपछि अनि त्यही अनुसार उसले के त एक्ट गर्छ नि, काम गर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ नि।
Yeah, so all these passages wanted to show us that the mind is equal with heart, yes, and then what we have here in the heart mind, it comes out, we will act like that.
है, त्यो कारणले गर्दाखेरि हामी यहाँ के देखिराखेका छौँ भने यो सबैले के देखाइराखेको छ मुख्य कुरा चाहिँ नि, होइन, त्यही भएर यहाँ भनेको छ मनको कुराहरू गरेको छ। जे कुरा हामी सोच्दछौँ, जे कुरा हामी विचार गर्दछौँ, हृदय भनेको छ, होइन। त्यही भएर हृदय भन्ने चाहिँ यहाँ तपाईँले पिक्चर पाउनुहुन्छ। हामीले प्रायः भन्ने त्यो हृदय भन्ने बित्तिकै के बुझ्छौँ, होइन, मुटु भन्ने बुझ्दछौँ। तर हामीले के बुझ्छौँ बाइबलमा जब हृदयको कुरा गर्छ भने हृदयको विचार भने सोच कहाँबाट सोच्छौँ हामी, के कुराले सोच्ने गर्छौँ?
दिमागले।
दिमागले, होइन, दिमागको कुरा चाहिँ नि गरेको भन्ने कुरा बुझ्नु पऱ्यो, होइन, मस्तिष्कको कुरा गरेको, विवेकको कुरा गरेको भन्ने कुरा हामीले बुझ्नु पऱ्यो।
So let's see in Acts who targeted the Ananias' heart.
अनि त्यही कारणले गर्दाखेरि हामी अर्को खण्डहरूमा, त्यही भएर तपाईँले अरू त्यहाँ प्रश्नहरू हामीले एउटा एउटा हेरिराखेका छैनौँ है। तपाईँले त्यसलाई समेटेर हेर्न सक्नुहुन्छ, होइन, तर मुख्य मुख्य कुरालाई हामीले यहाँ हेर्दैछौँ। अब त्यसो भए हामी हेरौँ अब शैतानले त्यो भए कसरी, होइन, दिमागलाई चाहिँ नै त्यो आक्रमण गर्छ भन्ने कुरा हामी हेर्दैछौँ, होइन। किन भन्दाखेरि हाम्रो अरू खण्डहरू छ। पहिलो खण्ड हामीसँग छ अब प्रेरित 5:3 र त्यसपछि दोस्रो कोरिन्थी एकछिन, दोस्रो कोरिन्थी 11:3 र दोस्रो कोरिन्थी 4:3।
No, no, only this one.
र पहिला एकचोटि एकजनाले प्रेरित 5:3 पढिदिनुहोस् न है। पाँच।
तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो?
Yes. So who is attacking the heart, the mind?
अनि यहाँ हामी के पाउँदछौँ, कसले चाहिँ नि के अरे विशेष गरेर हननियाको दिमागमा काम गरिराखेको छ कसले, के पाउनुहुन्छ तपाईँ?
शैतानले।
Who put that thought in the mind? Don't give all the money. Keep for yourself.
है। हामी यहाँ के देख्दछौँ त? शैतानले चाहिँ नि के गरिराखेको छ त भन्दाखेरि हननियाको हृदयमा चाहिँ नि के गरिराखेको छ त? खराब विचार, याद गर्नुभयो नि, होइन? खराब कुराहरू, खराब विचारहरू राखिदिइराखेको छ, भरिदिइराखेको छ। याद गर्नुहोस् है, भर्ने भनेर राखेको छ नि, मनमा भरिदियो भनेको छ नि। भनेपछि शैतान नै रहेछ जसले चाहिँ के गरिराखेको छ, उसको दिमागमा भरिराखेको के के छ चाहिँ नि, तैँले किन सबै, अघि भनेको छ, किन सबै पैसा दिनु पर्यो, होइन? अनि त्यसपछि आदि राख्दा पनि हुन्छ, अथवा चाहिँ एउटा के त अब लोभको कुराहरू सबै कसले राखिदिएको छ त भन्दाखेरि यहाँ शैतानले राखिदियो भन्ने कुरा हामी पाउँछौँ नि, होइन र?
Mm. Does it happen with you when you have to put Betty?
अनि विचार कहिलेकाहीँ त होइन यस्तो विचारहरू शैतान हाम्रो हृदयमा राखिदिन्छ कि राखिदिँदैन, विशेष गरेर चाहिँ नि के त भन्दाखेरि भेटिहाल्ने बेलामा हो, होइन, यत्रो ठुलो पैसा पो निस्क्यो होइन, म कहाँ यत्रो यो त अहिले कहाँ कहाँ के के गर्नु पुग्छ, यो त हुँदैन बरु।
Sagar?
अनि त्यसपछि कति छ सानो पुरानो नचल्ने, यो चाहिँ ठिक छ, होइन? त्यही कारणले गर्दाखेरि याद गर्नुहोस् है, कहिलेकाहीँ हाम्रो झसङ्ग लाग्छ नि, होइन, यो यत्रो पैसा दियो भने त म के गर्ने होला भनेर यो प्रकारको। त्यही भएर यो दिमागमा लोभ हालिदिने गर्ने कुरा, होइन, एउटा झुट बोल्ने कुरा कसले भरिदिइराखेको रहेछ त भन्दाखेरि शैतानले भरिदिइराखेको हामी पाउँछौँ नि हननियाकोमा, होइन?
Yes. And then the next passage is Second Corinthians and all the passages from Corinthians. Let's see who is the influencer. Nowadays, influencers are in fashion.
अनि यहाँ हामी अर्को यहाँ प्रभाव पार्ने कुरा त्यही अघि माथि पनि हेर्नुहोस्, हननियालाई पनि शैतानले प्रभाव पारेको हामी पाउँछौँ। अरू खण्डमा हामी के पाउँछौँ त, कसले प्रभाव पारिराखेको छ र कुन तरिकाले पारिराखेको छ हामी हेरौँ। दोस्रो कोरिन्थी 11:3।
Yeah. They advertise creams, they advertise food, they advertise everything. You look and you really think, I need that. You don't need that, but you look at the advertisement like, I need that. I need to order that.
होइन, यहाँ प्रभाव पार्ने अथवा चाहिँ एउटा प्रभावकारी एउटा व्यक्तिको रूपमा जस्तो अहिले खुब चलेको हामी ट्रेन्ड के पाउँछौँ त, सोसल इन्फ्लुएन्सर भन्छौँ नि, होइन र? विशेष गरेर उनीहरूले विभिन्न विज्ञापन गरिराखेको हुन्छन्, होइन, अहिलेको सामाजिक सञ्जालतिर। अनि यो यस्तो लगायो भने यो हुन्छ, ऊ मैले प्रयोग गरेँ त्यो भने चाहिँ अब हामीलाई नचाहिए पनि हामीलाई के लाग्छ, ओहो यसलाई त चाहिने नै रहेछ, यो मलाई चाहिने नै चाहिन्छ, होइन, मलाई पनि काम गर्छ। यो प्रकारले के गरिराखेको हुन्छन् उनीहरूले, लोभ्याइराखेको भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ नि, होइन र?
Yeah.
Okay, पढ्नुहोस् त एकजनाले दोस्रो कोरिन्थी 11:3।
And let's find who is the influencer.
तर जसरी सर्पले आफ्नो चलाकीले हब्बालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ।
हो के भनेपछि यहाँ कसले कसलाई चाहिँ प्रभाव पारेको हामी पाउँछौँ?
सर्प।
सागर त्यो चलाएर होला के अरे, यहाँ कोरिँदैछ होला स्क्रिन, यो डिसेबल गर्नुपर्ने थियो होइन सुगन्धी?
यसो गर्ने disable गर ल you talk.
भन्नुहोस् त,
Who is influencing?
कसले कसलाई?
सर्पको चलाखीले हब्बालाई छल्यो।
सर्पले चाहिँ नि कसलाई त हब्बालाई के गरिराखेको छ,
छलेको छ।
प्रभाव पारिराखेको छ अथवा छलेको छ भन्ने कुरा हामी पाउँछौँ नि। त्यति मात्रै नभएर उसले के गरेको छ त्यहाँ हेर्नुहोस् त।
भक्तिबाट निस्कन्छ।
चोखो भक्ति, निष्कपट र चोखो भक्तिबाट के गरिराखेको हुँदछ त?
भ्रममा पार्न खोज्दैछन्।
भनेपछि भ्रममा पार्न अथवा चाहिँ त्यहाँबाट तर्केर अघि अर्को अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो भने चाहिँ एस्ट्रे भनेको छ अथवा तर्काएर लाने काम गर्छ भन्ने कुरा चाहिँ नि यहाँ हामी यहाँ देख्छौँ नि। छल्ने मात्र होइन तर के त गलत कुरामा तर्काएर लाने काम पनि गर्दछ भन्ने कुरा हामी पाउँछौँ नि, होइन र?
We saw that Christians are his target, so that's why he wants to let us astray from the simplicity and purity of devotions to Christ.
है, त्यो कारणले गर्दाखेरि र उसले के कसरी तर्काउँछ, किन उसको टार्गेट मुनि मुख्य उद्देश्य नै हो त क्रिस्चियनहरू हो नि, होइन? हामीले देख्यौँ नि, किन भन्दाखेरि संसारका मानिसहरूलाई त उसले दुःख गर्नुपर्छ, सताउनुपर्छ, तर्काउनुपर्छ पर्दैन, किनभने उनीहरू अझै हामी के देख्दै थियौँ एफिसी अनुसार हामीले के हेर्दै थियौँ, उनीहरू अझै के त अनाज्ञाकारिताको सन्तान छन्, परमेश्वर अलरेडी टाढा छन्। कलसीमा हामीले के गर्थ्यौँ, उनीहरू अझै अन्धकारमै छन् भनेपछि उसको राज्यमा नै छन्, उसको अधीन मुनि नै छन् भने त उसले अब अलरेडी उसले राज्य गरिराखेको छ नि। तर हामी यहाँ के पाउँछौँ, उसको जहिले पनि उद्देश्य, उसको सङ्घर्ष भनेको होइन, उसले प्रयास गर्ने भनेको त क्रिस्चियनहरूलाई। किन भन्दाखेरि उसको उद्देश्य जहिले पनि मानिसहरूलाई राज्यबाट बहकाएर लाने, ज्योतिको राज्यबाट फेरि अन्धकारमा फैलाएर होइन लाने, अथवा चाहिँ कोही मान्छेहरू ज्योतिमा नपरुन्, सत्यतामा नजाउन् भन्ने नै उसको के छ त उद्देश्य छ नि होइन। त्यही भएर चाहिँ उसले के गर्छ त ख्रिस्टप्रतिको निष्कपट र चोखो भक्तिबाट मानिसहरूलाई तर्काएर लाने प्रयास गरिराखेको हुँदछ नि होइन।
Yes, it starts with mind.
होइन, र त्यो सबै कहाँबाट हुन्छ? याद गर्नुहोस् है, कहाँबाट हाल्छ उसले होइन? दिमागमा अथवा हृदयमा हालिदिने गर्छ विचारहरू, गलत कुराहरू, यहाँ नगए पनि हुन्छ नि होइन, अथवा किन गर्नु पर्यो, अथवा किन तैँले नगर्दा पनि केही फरक पर्दैन हेर होइन, के हुन्छ, यस्तो प्रकारको गलत विचारहरू राखेर छले राखेर हामी शङ्काहरू वचनमा राखिदिएर हामी गर्छौँ, जसरी उसले हब्बालाई गरेको हामी यहाँ देख्छौँ होइन। हो कि अर्को हामी दोस्रो कोरिन्थी 4 अध्यायको 3 र 4, अर्को एकजना कसैले आशिष पढ्न मिल्छ?
Okay, next one.
म पढिदिउँ।
ल।
हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि त्यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
भनेपछि हामी यहाँ के पाउँछौँ, कसले प्रभाव पारिराखेको रहेछ
शैतानले।
होइन?
शैतानले।
संसारका के त देवी देवताहरूले जसले के गरिराखेका छन्, संसारको देवहरूले भनेको छ नि होइन, संसारका देवहरूले के गरिराखेका रहेछन्?
त्यो सुसमाचार नबुझुन् नजानुन् भनेर अन्धो तुल्याइदिएका छन् भने समझलाई।
अनि एकदम राम्रो होइन, उसले के गरिराखेको छ, ढाकिदिइराखेको छ, घुम्टो अथवा पर्दा लगाइदिइराखेको छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ नि होइन र?
Very good, Sagar. Very good. The first passage we saw about Christians.
okay.
The second passage is he's not interested to people to know the gospel.
है, त्यो कारणले गर्दाखेरि अर्को यहाँ देख्नुभयो नि, यहाँ हामी के देख्दछौँ भन्दाखेरि सुरुमा चाहिँ नि क्रिस्चियनहरूलाई उसले छल गर्ने प्रयास गर्छ होइन, भ्रममा पार्ने प्रयास गर्छ। तर यहाँ अरू अविश्वासीहरूलाई चाहिँ हामी यहाँ के देख्दछौँ त, उसले कसरी प्रभाव पारेर चाहिँ पुरै ढाकिदिइराखेको हुन्छ। किन? ताकि उनीहरू के त अन्धकारमै रहिराख्न सकुन्। उनीहरूले चाहिँ नि के त ख्रिस्टलाई यहाँ भनेको छ नि, अझ भनौँ भने ख्रिस्ट जो परमेश्वरको स्वरूप हुन्छ उहाँको महिमाको सुसमाचारलाई उनीहरूले ग्रहण गर्न नसकुन्, नदेखुन्, थाहा नगरून् भनेर के गरेको छ अरे, उनीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ नि होइन र?
Yes. He doesn't want people to know the light of the gospel.
किन होला? किन भन्दाखेरि हामी यहाँ के पाउँछौँ, किन उसले मानिसहरूले सुसमाचार जानेको, सुसमाचार सुनेको, सुसमाचार थाहा गरेको चाहँदैन, किन?
किनभने उनीहरू मेरोबाट अरू तर्किन्छ भन्ने कुरा थाहा छ नि त।
किनभने सुसमाचारबाटले नै हो उनीहरूलाई के गर्छ त, त्यो शैतानको बन्धनबाट उसलाई हामीलाई छुटकारा दिन सक्छ होइन र? उसलाई चाहिँ नि के त अन्धकार स्वतन्त्र गर्न सक्छ।
सत्यले स्वतन्त्र पार्छ।
एकदमै राम्रो यहाँको भयो भने त्यसपछि अन्धकारबाट के गर्न सक्छ त, उनीहरू ज्योतिमा आउन सक्छ। किन सुसमाचार नै हो जसले ज्योतिमा लाने काम गर्छ नि होइन र? हो किन त्यही भएर ती मानिसहरू चाहिँ उनीहरूले ज्योति पाएको चाहँदैन होइन, त्यो कारणले गर्दाखेरि हामी यहाँ देख्दछौँ।
Yeah.
Okay.
He doesn't want to lose numbers there.
है, त्यही कारणले अनि हामी यहाँ के देख्दछौँ त भन्दाखेरि ऊ अरू मानिसहरू चाहिँ नि प्रभुमा आएको ऊ चाहँदैन होइन, प्रभुलाई चाहिँ विश्वास गरेको ऊ चाहँदैन।
Lose his people.
भनेपछि अहिलेसम्म हामीले यहाँ के देख्दैछौँ भन्दाखेरि शैतानको मुख्य उद्देश्य नै के हो भन्दाखेरि के हो? हामीले अहिलेसम्म के पायौँ? तपाईँले हेर्नुभयो अनुसार उसको मुख्य लक्ष्य नै के भएको छ?
हाम्रो दिमागहरूमा चाहिँ।
नपार विश्वासीहरूले।
हृदयलाई हाम्रो समझ शक्तिलाई।
र हाम्रो दिमागलाई के गर्ने त भन्दाखेरि नियन्त्रण गर्ने, हाम्रो दिमागमा छल गर्ने। किन?
किनकि उसले चाहिँ हाम्रो हृदयको वशमा पार्न चाहन्छ।
किन भन्दाखेरि दिमाग नै हो नि, होइन, दिमाग नै हो नि जसले के गर्छ, हाम्रो विश्वासलाई निर्धारण गर्ने काम गर्छ र हाम्रो कामलाई निर्धारण गर्छ नि होइन र?
किनभने यो नै जीवनको स्रोत हो।
के कुरा सही कुरा के हो भन्ने कुरालाई छुट्याउने काम गर्छ र त्यसपछि सही कुरा सोचिसकेपछि सही कुरा के त निर्धारण काम व्यवहारमा प्रकट हुन्छ नि होइन र? त्यो कारणले गर्दाखेरि हामीले यहाँ देख्यौँ जहिले पनि ऊ के चाहन्छ त भन्दाखेरि उसको मार्गलाई पछ्याउनु। उसको मार्ग कस्तो छ?
त्यो अघि हामी के भन्छ, सुरुदेखि 8:44मा हामीले हेर्दै थियौँ अस्ति, यूहन्ना ऊ त हत्यारा हो नि, झुट हो नि।
अनुरोध।
अनि त्यही कारण हत्या गर्ने कुरा हो कि हामीले हेर्दै थियौँ। त्यही भएर हत्या गर्ने कुराहरू, अन्धकारका कुराहरू होइन, अनि उसले चाहिँ नि के त मानिसहरूले झुटा कुराहरू, सत्य कुराहरू विश्वास नगरून् भन्ने चाहन्छ नि होइन। त्यही कारणले गर्दाखेरि उसले के गरेको छ होइन, विभिन्न किसिमको सोचहरू संसारमा फैलाइदिइराखेको छ नि होइन र, हो कि होइन? र जहाँ जुन सोचहरू हामी कहाँ पाउँछौँ, कहाँ कहाँ पाउँछौँ भन्नुहोस् त पशुशिला होइन? अहिले विभिन्न प्रकारको पुस्तकहरू छन् होइन, एउटा आध्यात्मिक भनेर, त्यसपछि शान्ति पाउने भनेर, एउटा त्यसपछि निकोने भनेर विभिन्न प्रकारको विज्ञापनहरू अघि हामी मिसले भनेको जस्तै होइन, विभिन्न प्रकारको एउटा भिडियोको कुराहरू हामी पाउँछौँ संसारमा होइन। यो
The main is this one.
होइन, त्यो कारणले गर्दाखेरि होइन अहिले अब हामीले हेऱ्यौँ भने हामीसँग भएको होइन प्रविधिहरूलाई उसले प्रयोग गरिराखेको छ।
He's working nowadays through this one.
किन होइन, किन भन्दाखेरि गलत कुराहरूमा हाम्रो दिमाग जाओस् र गलत कुराहरूमा हामी रुमल्लियौँ र हामीले चाहिँ के गर्न सकौँ त भन्दाखेरि परमेश्वरको सत्यता थाहा नपाउँ र गलत कुरा हाम्रो दिमागमा छिर्यो, हेर्ने कुराहरू, पढ्ने कुराहरू होइन, अनावश्यक कुराहरू जब चाहिँ उसले भर्न सक्यो भने अब उसलाई के थाहा छ, जे कुरा यहाँ भरिन्छ त्यही कुरा के त बाहिर आउँछ भन्ने छ नि होइन।
To put in our mind.
त्यही कारणले गर्दाखेरि उसले जहिले पनि हाम्रो दिमागलाई होइन, हाम्रो मनलाई चाहिँ नि मुख्य लक्ष्य बनाइराखेको हुन्छ, किनभने दिमाग नै हो जसले विश्वास, किनभने हामी विश्वास पनि कहाँ गर्छौँ, हृदयमा विश्वास गर्छौँ भनेको छ नि होइन। किनभने सत्यता पनि हामी कहाँ थाहा पाउँछौँ त, हृदयबाट, मनबाट थाहा पाउँछौँ, दिमागबाट। त्यही कारणले गर्दाखेरि उसले त्यसलाई बिटुलो बनाउने प्रयास गरिराखेको हुँदछ होइन। र त्यही कारणले गर्दा हृदय नै हो जसले चाहिँ नि के त अब सबै कुराको निर्धारण हुन्छ, जीवनलाई कुन बाटोबाट चलाउने, कुन होइन कुन कार्य गर्ने भन्ने कुरा चाहिँ नि होइन, के गर्ने, केलाई बढी प्राथमिकता दिने, करियरलाई प्राथमिकता दिने हो कि पैसाको कुरालाई प्राथमिकता दिने हो कि होइन रमाइलो गर्ने कुरालाई प्राथमिकता दिने हो, यो सबै के त दिमागले निर्धारण गर्ने भएको हुनाले नै होइन हो कि केही छ यहाँसम्म बुझिँदैछ नि होइन? केही थप्नु छ भने बोल्नुहोस् है।
बुझिँदैछ।
ल अर्को त्यसो भए हामी अर्को खण्डमा हेर्छौँ, दोस्रो कोरिन्थी 10 अध्यायको 3देखि 6 पढ्नुहोस् अर्को एकजनाले।
हुन्छ, पढ्नु।
How and we'll find out.
किनभने हामी
Mm-hmm.
किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ। किनभने हाम्रो युद्धका अस्त्रशस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्न वासमा पार्छौँ। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ।
ओके, डिसेबल, ओके। भनेपछि धन्यवाद याकुबलाई। भनेपछि हामी यहाँ के पाउँदछौँ होइन, यहाँबाट हामीले एउटा विश्वासीहरूको बारेमा हेर्ने कुरा, अनि त्यसपछि आफूलाई कसरी जोगाउने भन्ने कुरा, आफूलाई कसरी सुरक्षा दिने भन्ने बारेमा होइन,
Yes. When wrong thinking is coming, how to battle this? How to?
अनि कसरी हामी आफूलाई सुरक्षित राख्न सक्छौँ अथवा कुनै खराब कुराहरू दिमागमा आयो भने, खराब विचारहरू आयो भने हामी के होइन के गर्नुपर्ने रहेछ भन्ने बारे के देख्नुभयो तपाईँले? बोल्नुहोस् न है एक दुईजनाले। लु।
गर्नुपर्ने ईश्वरीय सामर्थ्य, किल्ला नाश गर्ने त्यो ईश्वरीय सामर्थ्य चाहिँ हामीमा हुनुपर्ने कुरा।
भनेपछि यहाँ सुरुमा हामीले के बुझ्नु पर्यो, किनभने हामी संसारका हौँ तापनि हामी संसारको लडाइँ लड्दैनौँ भनेपछि हाम्रो यहाँ अघि हाम्रो मिसले भनेको जस्तै, किनकि हाम्रो युद्ध अर्थ अस्त्र शस्त्र संसारिक होइन होइन।
संसारको।
अनि त्यसपछि किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ भनेपछि हामीले के बुझ्नु पर्यो, हामी केमा छौँ? पहिलादेखि अस्तिदेखि हामीले हेरिराखेका छौँ, हामीले मानौँ नमानौँ हामी युद्धमा छौँ होइन, हाम्रो युद्ध भूमिमा छौँ भन्ने कुरा चाहिँ नि हामीले विश्वास गर्नु पर्यो होइन र सागर? र तर हामीले के बुझ्नु पर्यो, हाम्रो लडाइँ भनेको संसारको शारीरिक लडाइँ चाहिँ नि होइन भन्ने कुरा चाहिँ हामी यहाँ देख्दैछौँ नि, होइन र? बोल्नुहोस् है।
आमेन सर।
त्यही कारणले गर्दाखेरि त्यसो भए अब हामी कसरी आफूलाई सुरक्षित राख्न सक्छौँ त? हाम्रो यो के भन्छ विवेकलाई, हाम्रो चाहिँ विचारलाई हामी कसरी सुरक्षित राख्न सक्छौँ? केही गरेर हामी चाहिँ नि मा खराब विचारहरू आयो भने होइन, ती कुराहरूलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्नुपर्ने रहेछ? के पाउनुभयो? 4 पददेखि अलि उता हेऱ्यो भने के पाउनुहुन्छ भन्नुहोस् न।
5 पदमा छ त्यहाँनिर किसको अत्याचार
4 पदमा छैन?
ईश्वरको सामर्थ्य।
भनेर।
हजुर, ईश्वरीय के अरे?
सामर्थ्य।
ईश्वरीय सामर्थ्य तिनमा छ भनेपछि हामीले के बुझ्नु पर्यो सुगन्धी?
यो चाहिँ हामी आफैमा सक्दैनौँ, तर येशू ख्रीष्टको शक्तिद्वारा, परमेश्वरको सामर्थ्यद्वारा चाहिँ यसलाई नाश गर्न।
अँ, भनेपछि यो त्यो हाम्रो शारीरिक लडाइँ भएको हुनाले होइन, यो होइन नि त। शारीरिक लडाइँ भए भए सायद अब कराते सिक्न जानुहुन्थ्यो होइन, अब गन चलाउन सिक्नुहुन्थ्यो, खुकुरी चलाउन सिक्नुहुन्थ्यो, बडी बिल्ड बनाउनुहुन्थ्यो, पौष्टिक तत्त्व खाने हो कि होइन, के के खाने, आफ्नो शरीर पुरै बनाएर तयारी गर्नु। तर यहाँ के भनेको छ, हाम्रो शरीरको लडाइँ होइन, होइन। त्यही कारणले गर्दाखेरि यो केलामा मात्र हामी सामर्थ्य तिनमा छ भन्दाखेरि ईश्वरीय सामर्थ्य हो भनेपछि यसलाई नाश गर्नको लागि के त यो सिर्फ परमेश्वरबाट मात्रै सम्भव छ र त्यो शक्ति चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ र परमेश्वरको हात हतियारले मात्र त्यसलाई के गर्न सक्छौँ त हामी नष्ट गर्न सक्छौँ भन्ने कुरा हामी पाउँछौँ नि, होइन र? कस्तो कुरालाई नष्ट गर्न सक्छौँ रे? त्यहाँ भनेको छ नि पाँचमा छ, त्यसपछि चारको पनि के कस्तो खालको छ त्यहाँ?
Five. You look in five.
परमेश्वरको ज्ञान विरुद्धमा खडा हुने हरेक बहसहरू, अहङ्कारको बाधाहरूलाई चाहिँ नाश गर्न सक्छ भनेर।
ओके, होइन, त्यो एउटा चाहिँ नि त्यो जति पनि अनाज्ञाकारिताहरू आउँछ होइन, ती खराब कुराहरू आउँदछन्, त्यो सबैलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि ख्रिस्टको विचारमा आज्ञा पालनमा त्यसलाई बसमा राख्नु पर्यो होइन, त्यसलाई बसमा राख्ने।
उम्।
तर त्यो खराब कुराहरू चाहिँ नि जति पनि बाधा ल्याउने कुराहरू कहाँबाट आउँदछन् हेर्नुहोस् त भन्दाखेरि यहाँ मैले चारमा किन किल्लाहरू भनेको छ नि, एउटा त्यो शब्द चलाएको छ नि, याद गर्नु भएन होइन? किल्लाहरू भनेको के हो, तपाईँ के बुझ्नुहुन्छ सागर? अरू अरू कुरामा किल्ला भने चाहिँ के बुझ्नुहुँदछ?
हजुर, हजुर।
काटी ठोक्ने चाहिँ नभन्नुहोस् है फेरि किल्ला भने।
त्यही भन्न लाग्थेँ, तपाईँले भन्नुभयो।
हजुर, होइन, त्यो भनेको के त एकदमै सुरक्षित ठाउँ होइन, जहाँ चाहिँ एकदमै बलियो छ, शत्रुले चाहिँ नि सजिलै परास्त गर्न सक्ने अथवा शत्रु बाट आयो भने चाहिँ तपाईँ र मेरो के त रिसोर्सेस भन्छ नि, ब्याकअप पावर भन्छ नि, अथवा चाहिँ नि त्यहाँ हाम्रो खानापिनादेखि आराम गर्ने, त्यहाँ लुक्ने ठाउँ होइन, एउटा सुरक्षित ठाउँ होइन, बलियो ठाउँ हो नि त। हत्तपत्त चाहिँ नि किल्ला भत्काउन सक्दैन नि होइन र शत्रुले। अरू विजय पाउने किल्ला कब्जा गर्नु भनेकै के हो त? अरू सबैमाथि अधिकार गर्नु हो नि। त्यही कारणले गर्दा हामी यहाँ के देख्दछौँ, परमेश्वरको वचनले के सामर्थ्य राख्छ, त्यो हरेक खराब कुराहरू ल्याउने यहाँ पाँचमा भनेको छ नि होइन, एउटा परमेश्वरको ज्ञानको विरुद्धमा हुने बहसहरू होइन, त्यसपछि अहङ्कारपूर्ण बाधाहरू, त्यो सबै किसिमको कुराहरूलाई चाहिँ नि हामी कसरी नियन्त्रण गर्न सक्छौँ स्वर्गीय एउटा शक्तिमा। र त्यो स्वर्गीय शक्ति भनेको कसरी त ख्रिस्टको आज्ञा पालनमा भनेर होइन, ख्रिस्टको आज्ञा पालनमा राखेर ती कुराहरूलाई हामी बसमा राख्न सक्छौँ होइन, तिनीहरूलाई नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। र छले अझ के भन्दछ छ पदमा?
हामीले चाहिँ आज्ञा पालन गर्यो भने चाहिँ हरेक के अरे अनाज्ञाकारितालाई पनि हामी दण्ड दिन सक्छौँ।
भनेपछि यहाँ हामी के देख्दैछौँ भने पावलले के देख्दैछौँ, के गरेर होइन हरेक अनाज्ञाकारितालाई भनेको मतलब ख्रिस्टको आज्ञाकारितामा जिउन चाहन्छु भने जति पनि अन्य अनाज्ञाकारिताहरू छन् भने उनले के भन्दैछन्, त्यसलाई म दण्ड दिएर बस्नेछु भनेको छ। दण्ड दिन पनि तयार भनेको मतलब के हो? सहेको छैन नि उनले होइन, त्यसलाई स्वीकारेको छैनन्। अब भइहाल्छ नि, यो त मेरो अब कमजोरी हो, नानीदेखि लागेको बानी हो, होइन, यो त जाँदैन, अथवा चाहिँ यो छुट्न गाह्रो छ, यसलाई त अलिअलि गरिहाल्छु नि, अथवा म पछि पछि छोडाउँ जाउँला भनेर यो ऊ के गर्दैन त भन्दाखेरि त्यसलाई सहँदैन भन्ने कुरा हामी पाउँछौँ। ऊ के गर्न तयार छ त? पावलले के भन्दैछन्? दण्ड दिनका लागि पनि, होइन, भनेको मतलब जेरो टलरेन्स भन्छ नि, होइन, त्यसप्रति स्वीकार्य छैन। त्यो अनाज्ञाकारिताहरू कुनै हिसाबमा परमेश्वरको अगाडि स्वीकार्य छैन भन्ने कुरा चाहिँ नि उसले बताएका हामी पाउँछौँ नि, होइन र? बोल्नुहोस् है, हो कि होइन? भनेपछि यो सबै कुराबाट हामी यहाँ के देख्दछौँ भन्दाखेरि यसले के देखाउँदछ भन्दाखेरि हामीले ख्रिस्टको आज्ञा पालन गर्ने कुराहरूमा, होइन, त्यो जति पनि अनि कुराहरू आउँदछन्, अहङ्कारपूर्ण भनेको छ नि यहाँ, जुन अहङ्कारपूर्ण भनेको मतलब के हो?
हो सर।
घमण्डीको साथ।
घमण्डी भनेको जुन चाहिँ के छैन, वास्तवमा के छैन त, सत्य छैन नि। अहङ्कारपूर्ण भनेको जो वास्तविक होइन र पनि त्यसलाई हामीले के गरिराखेका छौँ त भन्दाखेरि एउटा त्यो कुरामा घमण्ड गरिराखेका छौँ, होइन र? यो चाहिँ नि मेरो यो एउटा वास्तविक हो जस्तो अथवा यही नै सबै थोक हो भन्ने कुरा हामी गरिराखेका हुन्छौँ नि। त्यो प्रकारको कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त? बसमा राख्नु पर्यो भन्ने कुरा चाहिँ नि हामी यहाँ देख्छौँ नि, होइन र? त्यसपछि अर्को यहाँ छ, अर्को के भनेको छ? त्यहाँ हरेक प्रकारका गलत कुराहरू, बहस गर्ने कुराहरू, जुन अनावश्यक कुराहरू छन् नि, होइन, असत्यका कुरालाई पनि हामी के त विभिन्न तरिकाले बहस गरेर सही साबित गर्न खोजिराखेका हुन्छौँ। त्यस्ता कुराहरूलाई पनि हामीले के गर्नु पर्यो त? बसमा पार्नु पर्यो भन्ने कुरा हामी पाउँछौँ र त्यो सबै कुरा कहाँबाट मात्र हामी नष्ट गर्न सक्छौँ? ईश्वरीय सामर्थ्यमा। याद गर्नु पर्यो है, ईश्वरीय सामर्थ्य भन्नेको मतलब कहाँ हो त? परमेश्वरको वचनमा। जस्तो अघि हामीले देख्दै थियौँ नि, होइन, परमेश्वरको वचन मात्रै हो जसले चाहिँ नि के गर्न सक्छ त? हामी शैतानका सबै युक्तिहरूलाई चाहिँ हामी के गर्न सक्छौँ? नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा चाहिँ नि हामी यहाँ पाउँछौँ नि, होइन र? किनभने यहाँ हामी के पाउँछौँ?
हो।
यहाँ तिनले जहिले पनि याद गर्नु पर्यो, हामी एउटा आत्मिकी युद्धमा छौँ भन्ने कुरा। किन भन्दा हामी संसारको युद्धमा छैनौँ भन्ने कुरा चाहिँ नि हामीले एकदमै याद गर्नु पर्दछ। ओके, ठिक छ।
आमेन, आमेन।
आमेन, आमेन गुरामा, होइन? भनेपछि हामी यहाँ, हजुर गुरामा के भन्नु लाग्नु भएको थियो?
होइन सर, केही पनि छैन त्यस्तो।
भनेपछि यहाँ एउटा प्रश्न म अहिलेसम्म तपाईँले देखेका कुराको आधारमा यदि हामी ख्रिस्टको सत्यतामा ध्यान केन्द्रित गर्नुको सट्टामा असत्यमा विचार रमाउन थाल्यो भने त्यसको परिणामहरू के हुन सक्छन् भनेको छ, के के जस्तो लाग्छ तपाईँलाई? यदि हामीले ख्रिस्टको वचनको सट्टामा अन्य कुराहरूमा मन लगायो भने, ध्यान केन्द्रित गर्यो भने के हुन सक्छ?
परमेश्वरको वचनबाट टाढा हुन्छौँ अनि के अरे
उहुँ,
बिहा भयो।
आफूलाई आफैलाई फिल हुन्छ कि परमेश्वरले चाहिँ मलाई त्याग्नु भयो होला, परमेश्वरले चाहिँ मलाई माफी दिनुहुन्न होला, कि मैले यस्तो यस्तो कुराहरू गरेँ भनेर चाहिँ आफैले आफैलाई चाहिँ त्यो रिग्रेट हुन्छ कि वास्तवमा परमेश्वरले चाहिँ त्याग्नु भएको हुँदैन, तर त्यस्तो खाले फिल चाहिँ हुन्छ।
उहुँ, उहुँ।
अनि त्यो फिल पनि शैतानले नै गराएको हो नि, अनि टाढा टाढा अनि प्रार्थना गर्न मन नलाग्ने, वचन पढ्न मन नलाग्ने, अनि आफूलाई थाहा भएको परमेश्वरको आज्ञा पालनहरू पनि गर्न मन नलाग्ने, त्यस्तो त्यस्तो हुन्छ।
अँ, अनि के?
Yes, you act upon what you think. Yes.
एकदम राम्रो होइन? किन भन्दाखेरि त्यसको मतलब के हो? हामीले असत्य कुरालाई बिच होइन विश्वास गर्नुको मतलब के हो सुगन्धी? होइन, अघि भर्खर उसले भनेको जस्तो के हो? हामीले के गरिदिएका छौँ? अघिदेखि ताने मिसले भन्दै नि, शैतानको रणभूमि कहाँ हो? शैतानले कहाँ खेल्छ?
माइन्डमा।
माइन्डमा खेल्छ नि। भनेपछि अब हामीले दिमागलाई चाहिँ कहाँ राखेका छौँ?
I mean, he's not in us.
होइन, अनि त्यसलाई उसले राखिदिइराखेको हुन्छ नि, ऊ हामीमा त बास गर्दैन, तर उसले के गर्छ त?
He's from outside. He's
दिमाग राख्ने काम गर्दछ। तर हामीले वचनले त्यसलाई सुरक्षित बनाएको छैनौँ भने असत्य कुरालाई यहाँ भनेको छ नि, त्यही भएर मैले जोड्न खोजेँ, असत्य कुरालाई विश्वास गर्न खोजिराखेको छ। जस्तो अघि हाम्रो सृजाले भनेको छ, तैँले हेर राम्रोसँग जीवन जिएको छैनस्, तँबाट प्रभु खुसी हुनुहुन्न, होइन, तैँले प्रभुलाई त्यहाँ प्रभु तँबाट रिसाउनु भएको छ हेर, त्यही भएर अब तैँले प्रार्थना गर्यो भने सुनवाई हुँदैन, त चर्च गयो भने काम लाग्दैन हेर। अब त्यसपछि आफूलाई उसले के त शङ्का हालिदिन्छ। भनेको मतलब कि परमेश्वरको वचनमा नहुने बित्तिकै हामीले के गरिराखेको छ? आफ्नो दिमागलाई खुल्ला राखिदिइराखेका छौँ नि, होइन, भनेको मतलब चाहिँ एकदम अट्याक गर्नको लागि एकदम ढोका खोलेर राखिदिएका छौँ नि, होइन र? एकदमै हामीले संवेदनशील बनाइदिइराखेको हुन्छ। ल आएर अनि भनेपछि शैतानले सजिलै हामीले ढोका खोल्ने बित्तिकै त ऊ प्रवेश गरिहाल्छ नि। त्यो कारणले गर्दाखेरि हामी यहाँ के देख्दैछौँ, जहिले पनि परमेश्वरको सत्यतामा हामी रहनु पर्यो, परमेश्वरको वचनमा रहनु पर्यो, परमेश्वरको वचनमा विश्वास गर्नु पर्यो र त्यो अनुसार हामी जिउनु पर्यो। अनि मात्र हाम्रो दिमागलाई हामी सुरक्षित राख्न सक्छौँ र शैतानको युक्तिहरूमाथि हामी विजय हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु भएन।
Yes. As we saw before, to be on alert and not to be ignorant of his schemes.
है, त्यही कारणले गर्दाखेरि अघि हाम्रो होइन पहिला हामी एकदम होसियार हुनुपर्छ उसका युक्तिहरूको बारेमा, होइन? त्यसले गर्दाखेरि हामी नझुकिनको लागि उसले छल्न सक्छ, होइन, छल गर्न सक्छ, लोभ्याउन सक्छ, होइन? उसले विभिन्न किसिमको होइन लालसाहरू देखाउन सक्छ। अघि हामीले हेरेको छ जीवनका सेखीहरूको बारेमा, वाहवाही त यहाँ होइन, अथवा चाहिँ आँखाको अभिलाषाहरूको बारेमा, शरीरको अभिलाषा चाहनाहरूलाई लोभ्याइदिन सक्दछ, होइन, ललिपप देखाएको जस्तै, होइन? त्यही कारणले गर्दा हामी आफै लोभिएर जानु भएन, किनभने अघि हामीले के देख्यौँ, शैतानले आफैले हामीलाई प्रयोग गर्न सक्दैन, तर उसले हामीलाई के त छल गर्न सक्छ, होइन विभिन्न कुराहरूको चाहनाहरू देखाइदिन सक्छ र त्यो चाहनाको पछि चाहिँ नि हामी लाग्नु भएन, हो कि?
Last passage, Philippians.
Philippi.
We call it the filter of the Bible, the mind.
ए हामी होइन, यो चाहिँ एउटा फिल्टरको जस्तै। ल हामी अर्को एकजनाले गुरामाले पढिदिनु न ल, सम्झना गुरामा।
हुन्छ सर। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसँग छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन।
आमेन, आमेन, आमेन। गुरामा धेरै धन्यवाद। के यहाँ तपाईँलाई नम्बर दिनु भनेको थियो, कतिवटा भेटाउनु भयो तपाईँले? जे कुरा।
6।
यहीँ छ नि होइन, श्वेता त आनन्द है, पक्कै भेटाएको जस्तै लाग्यो। यहाँ गनिसकेको
सजिलो सजिलो रहेछ सर, यहीँ भेटिने गरी।
है, यहीँ भेटिने गरी। अनि हामी यहाँ के पाउँछौँ अर्को, के जे जे कुरा के पाउँछौँ, कतिवटा छ?
छवटा रहेछ हजुर, छवटा।
हजुर, छवटा होइन। भनेपछि यहाँ हामी के देख्न सक्छौँ?
Mustriga. First one is
सत्य कुरा, आदरणीय कुरा, न्यायसङ्गत, शुद्ध कुरा, अनि प्रेमयोग्य, कृपामय कुराहरू।
भनेपछि पावलले हामीलाई के गर्नको लागि वास्तवमा निर्देशन दिइराख्नु भएको छ? जे के कुराहरूले रे?
सत्य कुराहरू।
यहाँ 9 हेर्नुहोस् त, के छ त्यहाँ? सत्य भनेको छ होइन। त्यसपछि यहाँ अर्को हामी के पाउँदछौँ भन्दाखेरि ग्रहण गर्ने कुरा होइन, त्यसबाट चाहिँ नि त्यसलाई चाहिँ नि के त स्वीकार्ने कुरा हामी पाउँछौँ नि होइन र? जे कुरा चाहिँ नि के छ त भने सत्य छ। अब जे के कुरा भने सत्य भन्ने हामी यहाँ पाउँछौँ नि, के पाउनुहुन्छ सत्य भन्ने बित्तिकै?
साँचो कुरा।
साँचो परमेश्वरको वचन चाहिँ सत्य छ।
साँचो कुरा होइन कुरामा भनेपछि अनि अर्को चाहिँ नि के, जे कुरा आदरणीय छ भनेको मतलब के हो?
परमेश्वरको वचन चाहिँ आदरणीय छ।
आदरणीय छ, जे कुराले के ल्याउँछ अरे सृजा? आदर ल्याउँछ होइन।
न्यायसङ्गत हुन्छ आदरणीय।
आदर भनेको के हो मैले बुझ्नु पऱ्यो नि। आदर भनेको के त? दोष रहित होइन, जे कुराले चाहिँ नि सम्मान ल्याउँदछ, जे आदरणीय भनेको जे कुरा चाहिँ नि के छ, सुहाउँदो छ, मिल्दो छ होइन र? हो कि होइन? जुन चाहिँ एउटा मूल्यवान छ होइन, त्यो कुराहरूलाई चाहिँ नि हामी यहाँ पाउँदछौँ आदरणीय होइन।
हो।
अनि अर्को चाहिँ जे कुरा के छ,
न्यायसङ्गत छ।
न्यायसङ्गत छ, एउटा न्याय गर्ने कुरा ठिक छ भन्ने कुरा होइन र, सही छ भन्ने कुरा चाहिँ नि हामीले याद गर्नु पर्यो। र जे कुरा यो अघि हामी ताने विषय अनुसार यसलाई हामी के भन्न सक्छौँ भनेपछि एक प्रकारको के हो, क्रिस्चियन जीवनको आत्मिकी फिल्टर भन्छ नि। विशेष गरी हामी फिल्टर प्रयोग गर्नेहरूलाई हामी यहाँ थाहा पाउँछौँ। फिल्टरको काम के हो?
छान्नु।
छान्ने काम गर्छ नि। के छान्ने काम गर्छ?
शुद्ध र फोहोरलाई चाहिँ सेपरेट गर्ने गर्छ।
सेपरेट गरेर जसले शरीरलाई हानिकारक बनाउँछ, जसले शरीरलाई बिरामी बनाउँछ, त्यस्तो प्रकारको होइन कीटाणुहरू हुनसक्छ, ब्याक्टेरियाहरू भन्छौँ नि हामी, अथवा चाहिँ नि के त जीवाणुहरू हुनसक्छ, त्यसलाई होइन चाहिँ के त रोक्ने काम गर्छ र जे सही कुरा होइन, एउटा हावाको जस्तो हामीले हेऱ्यौँ भने होइन त्यो पार्टिकल्सहरू भन्छ नि, त्यस्ता कुराहरू अथवा पानीको हो भने गलत जीवाणुहरूलाई के त छानेर सही कुरा मात्रै दिने। त्यस्तै हामी यहाँ के पाउँदछौँ त भन्दाखेरि यी हरेक कुराहरू हामीले याद गर्नु पर्यो होइन, हरेक कुराहरूलाई मैले विचार गर्नु पर्यो होइन। आजको समयमा हामीले हेऱ्यौँ भने के केमा लागु हुँदछ सुगन्धी? हरेक कुराहरू होइन, जे कुरा छ भनेको बित्तिकै तपाईँ कुनै अब मानौ न कोही साथीको सँग कुनै ठाउँमा जाँदै हुनुहुन्छ, विचार गर्नु पर्यो म जान मिल्छ कि मिल्दैन, त्यो आदरणीय छ कि छैन, होइन त्यो शुद्ध छ कि छैन, अथवा म फिल्म हेर्दैछु भने होइन त्यो फिल्म कतिको त्यो होइन शुद्ध विवेक खालमा राख्ने खालको योग्यको छु कि छैन, होइन र त्यो एउटा त्यसको चाहना गर्नु सही छ कि छैन, होइन यो कुरालाई मैले एकदमै के गर्नु पर्यो, मेजर भन्छ नि, नाप्नु पर्यो, दाँच्नु पर्यो, अनि मात्रै हेर्ने हो भने हेर्नु पर्यो, सही छ भने आदरणीय छ, हो कि त्यसले न्यायसँग छ, सही छ, ठिक छ, शुद्ध छ, कुनै गलत कुराहरू छैनन्, होइन प्रेम योग्यको त्यसको चाहना गर्न सुहाउँछ, जसले कृपा ल्याउँदछ होइन भने ल ठिक छ भने मैले के गर्नु पर्यो, त्यसलाई ग्रहण गर्न सक्छु, हेर्न सक्छु, होइन होइन खान सक्छु अथवा जान सक्छु, समय बिताउन सक्छु।
Dwell on this.
कुनै यस्तो कोही व्यक्तिले सँग सङ्गत गर्दैछु भने अब त्यो उसको सङ्गतले मलाई परमेश्वरको महिमा गर्न उक्साउँछ, होइन सत्य कुराहरूमा सत्य बाटोमा लाँदछ, आदरणीय होइन परमेश्वरको आदर ल्याउने कुरा गर्दछ, परमेश्वरको प्रशंसा गर्ने कुरा गर्छ भने मात्रै मैले के गर्नु पर्यो, अब त्यो कुरालाई स्वीकार्नु पर्यो र त्यो कुरालाई लागू गर्नु पर्यो, होइन र? हो कि होइन? यहाँ त्यही कुरा हामी पाउँदछौँ नि, किनभने यसले हामीलाई के देखाउँदछ, हरेक कुराहरू जति पनि छन् ती कुराहरूलाई चाहिँ नि मैले के गर्नु पर्यो त, एकदमै फिल्टर गर्नु पर्यो। भनेपछि यहाँ एउटा प्रश्न गरेको थिएँ होइन, तपाईँले याद गर्नुभयो कि याद गर्नु, यस सूचीमा भनेपछि अहिलेसम्म हामीले हेरेको जतिवटा सूची, जे कुरा आदरणीय छ, जे कुरा चाहिँ नि सत्य छ, न्यायसँग छ, शुद्ध छ, प्रेमयोग्य छ, कृपामय छ, श्रेष्ठ, प्रशंसा, यसलाई ठ्याक्कै उल्टा बनाउनु पर्यो भने यसको मेल नखाने कुराहरू के के हुन्छ होला?
असत्य,
असत्य।
अनाथ।
अनादर, शुद्ध।
भन्नुहोस्, भन्नु, असत्य, ओके, अनि
अनादर, अनि
आदर।
अनादरको कुराहरू, ओके,
अन्याय, अशुद्ध।
अन्यायका कुराहरू, के?
अनि
अशुद्ध।
अशुद्ध, अथवा अपवित्र,
प्रेम योग्य भने पछाडि चाहिँ प्रेम योग्य भनेपछि के झैझगडा।
घृणायोग्य, होइन, अब घृणायोग्य, होइन, घृणायोग्य।
घृणा, अनादर।
कृपामयमा चाहिँ रिसडा।
भनेपछि कृपामय भनेपछि त अब त्यसले के त रिस डाहा त्यो एउटा फाटो ल्याउने कुराहरू, अरू?
श्रेष्ठता भनेपछि चाहिँ ठुलो कुरा भएपछि सानो। प्रशंसा योग्य भनेपछि प्रशंसा।
निजको निज कुराहरू होइन, ओके, अनि त्यस
प्रशंसा योग्य भनेपछि कुरा काट्ने।
अह अह भनेपछि यसले के गर्दो रहेछ हामीलाई?
यसले चाहिँ के अरे,
अघि भनेको छ नि माथि, यो कुरा गऱ्यो भने शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ भनेपछि यो काम गऱ्यो भने के हुनुहुँदो रहेछ?
शान्तिका परमेश्वर नहुनु हुने रहेछ।
हामीसँग हुनुहुन्न रहेछ नि। यसले के देखाउँदछ भन्दाखेरि, किनभने यसले के हाम्रो हृदयमा, हाम्रो दिमागमा चाहिँ नि के त परमेश्वरको कुराहरू छैन, गलत कुराहरू छ। किनभने यो सबै कुरा कसमा पाउँछौँ होइन?
शैतानमा।
शैतानको कुराहरूमा भनेपछि दुष्टमा पाउँछु नि।
दुष्ट दियाबल।
त्यही कारण हाम्रो हृदयमा, हाम्रो जीवनमा को छ भन्ने कुरा देखिँदो रहेछ नि, होइन र? हो कि नै? त्यही कारणले गर्दाखेरि हामीले याद गर्नु पर्यो।
आमेन।
हामी कहिलेकाहीँ हामीलाई बानी लागेको हुनसक्छ, तर बानी लाग्यो भन्दैमा अब हामीले त्यो कुरालाई पछ्याइराख्नु परेन, किन यसले ठ्याक्कै के देखाउँदछ, हाम्रो दिमागमा के छ त्यो कुराहरूले ठ्याक्कै हाम्रो कामलाई, हाम्रो व्यवहारमा प्रकट भइराखेको हुन्छ। त्यही कारणले गर्दा हामीले के कुरालाई याद गरिराखेका छौँ, के कुरालाई हेरिराखेका छौँ, के कुरालाई चाहिँ नि होइन बढी महत्त्व दिइराखेका छौँ भन्ने कुरा हाम्रो व्यवहारमा प्रकट भइराखेको हुन्छ। त्यसले गर्दाखेरि हामीले एकदमै होसियारी हुनु पर्यो, हामीले के गरिराखेका छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई पनि मैले एकदमै विचार गर्नु पर्यो,
अनि।
होइन?
Mm.
आमेन।
So anything that is contrary to God's word, anything that is contrary to this filter, this means someone else is playing with our mind.
है, त्यही कारणले गर्दाखेरि अघि हामीले यहाँ त्यही भएर यो जहिले पनि योलाई तपाईँले याद गर्नु पऱ्यो। हाम्रो जवान छोराछोरीहरू छन् भने उनीहरूलाई सिकाउनु पऱ्यो, जवानहरूलाई हामीले याद गर्नु पऱ्यो, भाइ बहिनीहरूलाई यो कुरा सिकाउनु पऱ्यो। जे कुरा यसको विपरीत हाम्रो जीवनमा छ भनेको मतलब के हो त? कसैले मेरो दिमागमा केही कुरा राखिराखेको छ, अरू नै व्यक्तिले खेलिराखेको छ, होइन, मलाई भ्रममा पारिराखेको छ, मलाई छल गरिराखेको छ भन्ने कुरा चाहिँ नि मैले एकदमै विचार गर्नु पर्यो।
Yes. Main tactic of Satan is wrong thinking.
होइन, त्यही कारणले गर्दा याद गर्नु हामीले शैतानका युक्तिहरू हामीलाई याद छ, होइन? शैतान जहिले पनि युक्तिहरू, उसका विभिन्न युक्तिहरू छन्, तर त्यो युक्तिहरू उसले कहाँ प्रयोग गर्छ भन्दाखेरि हाम्रो दिमागमा उसले प्रयोग गर्ने गर्छ, दिमागमा राखिदिने काम गर्दछ। किन होला? अस्तिको पाठबाट हामीले के सिक्यौँ?
परमेश्वरबाट टाढा होस् भनेर।
अब परमेश्वर त किनभने हामीलाई त उसले चलाउन सक्दैन नि, होइन र? हामीलाई त उसले चलाउन सक्दैन, किन भन्दाखेरि हामीमा को बास गर्नुहुन्छ? हामी कसका हौँ?
परमेश्वर हुन्छ परमेश्वर।
परमेश्वर जो सर्वशक्तिमान हुन्छ, जो शक्तिशाली हुनुहुन्छ। किन भन्दा हामीलाई चलाउनको लागि पहिला उसले के त परमेश्वरको अनुमति माग्नु पर्यो, होइन?
अनुमति छ।
परमेश्वर को आज्ञा बिना उसले केही गर्न सक्दैन। त्यही भएर हामीलाई प्रयोग गर्न नसकेको कारण हामीमा सिधै प्रवेश गर्न सक्दैन नि। त्यही भएर उसले के गर्छ त? त्यो सोचहरू राखिदिने प्रयास गर्छ। त्यही कारणले गर्दा त्यो सोचहरू अब हामीले रोप्ने कि नरोप्ने, भित्र जान दिने कि नदिने, अथवा त्यो अघि फिल्टर जस्तै परमेश्वरको फिल्टरबाट त्यसलाई छानेर मात्रै मैले हृदयमा, मनमा प्रवेश गर्न दिनु पर्यो, होइन र?
Yes, that was a good point that many say, oh, Satan came and he lives in me, or how they say in Nepal, yes? No, the Holy Spirit lives in us.
है, त्यही कारणले यहाँ है, त्यही कारणले गर्दा हामी यहाँ के त शैतानले चलायो अथवा शैतान भएर क्रिस्चियन भएर शैतानले चलायो भने चाहिँ हामीले बुझाउनु पर्यो, मानिसहरूलाई भ्रममा राख्नु भएन।
There is no place for two.
किनभने यदि म साँचो रूपमा मैले प्रभुलाई चिनेको छु भने ममा को बास गर्नुहुन्छ? बाइबलले के स्पष्ट रूपमा के भनेको छ?
परमेश्वर बास गर्नुहुन्छ।
पवित्र आत्मा बास गर्नुहुन्छ नि। ल भनेपछि पवित्र आत्मा यदि क्रिस्चियन को जीवनमा बास गर्नुहुन्छ भने फेरि शैतानभित्र पस्न सक्छ त? कि शैतान परमेश्वरभन्दा शक्तिशाली छ?
सक्दैन। छैन।
छैन नि, होइन? त्यही कारणले गर्दाखेरि हामीले याद गर्नुपर्छ, शैतानले हामीलाई चलाउन सक्दैन, होइन?
उम्,
अथवा शैतानले आफूले चाहे अनुसार चाहिँ हामीलाई के त प्रयोग गर्न सक्दैन। तर उसले के गर्न सक्छ? याद गर्नु पर्यो, के गर्नु सक्छ? छल गर्न सक्छ।
परमेश्वरसँग अनुमति लिएर गर्न सक्छ।
छल, अनुमति, प्रभुले अनुमति दिनुहुन्छ होला त हामीलाई नष्ट हुनको लागि?
दिनुहुन्न।
दिनुहुन्न नि, होइन? त्यही त हामी आफैले विचार गर्नु, मैले चाहिँ आफ्नो दिमागलाई कहाँ राखेको छु? परमेश्वरको वचनमा राखेको छु कि अन्य कुराहरूमाथि? मैले अन्य कुरामाथि राख्ने बित्तिकै त मैले क्रिस्चियन भने चाहिँ मैले के गरिराखेको छु? ढोका खुल्लै राखिदिएको छु नि त दिमागमा, होइन? शैतानलाई प्रवेश गर्नको लागि शैतानका त्यो सबै गलत योजनाहरू आउन दिइराखेको छु नि, होइन र? त्यही कारणले गर्दाखेरि खुल्ला राखेपछि त आइहाल्छ नि, आफै खुल्ला राख्ने, आइज आइज भनेर बोलाए शैतान आउँदैन, खुसी भएर त आइहाल्छ नि, होइन? उसको सोचहरू आइहाल्छ नि, होइन? किनभने मैले परमेश्वरलाई वचनलाई भन्दा मैले कसलाई माया के अरे प्राथमिकता दिइराखेको छु त गलत। त्यही भएर चाहिँ उसले हामीलाई प्रयोग गर्न सक्छ। तर ऊ आफैले चाहिँ यदि म प्रभुमा छु, प्रभुको भयमा छु, किनभने प्रभु पवित्र आत्माले पनि के गर्नुहुन्न, हामीलाई फेरि के याद गर्नु पर्यो, हामीमा पवित्र आत्मा भए पनि उहाँले कहिले पनि के गर्नुहुन्न, जबरजस्ती चाहिँ नि गर्नुहुन्न, होइन? त जान पाउँदैनस् भनेर भन्नुहुन्न। उहाँले हामीलाई के दिनुभएको छ त? रोजाइ दिनुभएको छ। सही कुरालाई छानिराखे छान्ने कि गलत कुरालाई छान्ने?
स्वतन्त्रता।
अब म आफै अन्धकारको कुरालाई छान्छु भने त मैले त्यो अनुसारको के त फेरि परिणामहरू भोग्नुपर्ने हुनसक्छ, होइन? त्यही कारणले गर्दा यो कुरालाई चाहिँ हामीले विश्वासीहरूलाई बुझाउन एकदमै आवश्यक छ। आमेन।
I mean, पूजा आज के बोलेन नि पूजा।
के छ भन्नु चाहिँ अहिलेसम्म कस्तो भयो, केही कस विचारहरू, केही भनाइहरू छ भने बोल्नुहोस् न एक दुईजनाले। खास हामी सबैजना सिकाउने व्यक्तिहरू छौँ, बोल्नुपर्ने, तर समयको कारणले गर्दाखेरि हामी आफैले बोलिरहेको छौँ है।
Mm. Yeah, for next time we'll see how to win this battle. Okay? Who is actually winning?
अर्को हप्ता चाहिँ नि हामी कसरी होइन यो युद्धमा विजय पाउन सक्छौँ, विजय पाउने भन्ने बारेमा हामी हेर्नेछौँ है। केही छ, कस्तो छ, कस्तो हुँदैछ अथवा केही आशिषहरू छ भने बाँड्न सक्नुहुन्छ। हामीसँग अलिकति समय छ, समय त धेरै छैन, तैपनि बोल्नुहोस् है। एउटा सङ्गति पनि भएको हुनाले कस्तो लाग्दैछ, केही नयाँ अनुभव?
राम्रो लाग्यो।
राम्रो मात्रै नहुने, यो परमेश्वरको वचन हो नि। राम्रो त जहिले तपाईँले अरूलाई सिकाउनु राम्रै हुन्छ, तर अझै के के कुरा प्रभुले फेरि हामीलाई याद दिलाउनु भयो कि केही कुरा झकझकाउनु भयो कि त्यस्तो कुराहरू?
जय मसीह सबैजनालाई।
अमृत, जय मसीह।
अनि मैले अस्ति पनि भने, फेरि पनि भन्छु, यो क्लास गरिरहँदाखेरि चाहिँ फेरि रिस्टोर भएको छ अनि त्यस पछाडि फेरि नयाँ जोस जाँगर आएको छ। अनि काम गर्दा गर्दै पनि स्याटरडे आउने बित्तिकै मर्निङमै हो आज त मेरो यस्तो छ भनेर। अनि एक दिन चाहिँ म मेट्रोमा आएको थिएँ क्या, क्लास छुट्टिहाल्छ कि भनेर। अनि मेट्रोमा चाहिँ ठ्याक्कै मेरो 1 घन्टा लाग्छ अनि खुट्टा ज्यादा दुखेको थियो कि। अनि अहिले चाहिँ आजदेखि चाहिँ स्याटरडे र सन्डे चाहिँ 6 to 3 छ क्या ड्युटी। अनि यो चाहिँ कस्तो अटोमेटिक भएको कुरा हो। अनि आएर खाना बनाएर पनि म यहाँ क्लास गर्न चाहिँ के भन्छ टाइम भयो मलाई। अनि प्रकाशको चाहिँ उहाँको चाहिँ अहिले चाहिँ त्यो साथीहरू बिरामी भएर अनि रिजाइन हानेर चाहिँ उहाँको डिपार्टमेन्टमा चाहिँ अहिले मान्छेहरू कम भएकोले हिजो र आज चाहिँ उहाँको 12 आवर्स ड्युटी छ। अनि हामी दुवैजनालाई चाहिँ फेरि पनि फिजिकली रूपमा चाहिँ हामीले यहाँनिर चर्च चाहिँ पाएको छैन, किनकि टाइमै मिल्दैन हाम्रो चाहिँ। त्यस्तो भएको हुँदा हुँदै पनि यो क्लासले गरेर चाहिँ हामीलाई एकदम नजिक फेरि पनि एउटा मण्डलीसँग सँगै बसेर आराधना गरेको जस्तै महसुस भइरहेको छ हामीलाई।
Yeah.
मसी।
Yeah, it's good that you didn't leave the Satan to put that thought in, oh, you're not going, you don't have a church, you're not going, don't go, you don't need. You can pray at home also, but you need the fellowship, you need the word of God. Don't let him put that in your head.
एकदमै राम्रो होइन, जुन तपाईँले यो जागरुकता देखाउनु भएको छ, किनभने शैतानलाई कहिले पनि मौका नदिनुहोस्। त चर्च जाँदैनस्, त होइन कमजोर भएको छस् अथवा तेरो अब प्रभुले भने सुन्नुहुन्न होइन, यस्तो प्रकारले कहिले पनि होइन सोच्ने वातावरण नदिनुहोस् होइन। जसरी हामी यहाँ छौँ होइन, यो सङ्गति अथवा कुनै बेला पारिवारिक पनि हुनसक्छ प्रार्थना, त्यसमा हामीले सक्दो कि त जोडिने प्रयास चाहिँ नि गरिराख्नु पऱ्यो र जुन तपाईँले गर्नुभएको छ हामी एकदमै खुसी छौँ है। समय नहुँदा नहुँदै पनि जसरी प्रभुको निम्ति छुट्याउनु भएको छ हामी एकदमै खुसी छौँ यो तपाईँको कार्यको लागि है। ओके, अरू केही छ? अरू कसैको एक दुईजना बोल्नुहोस् है। सिलास, अमृत, रवि गइसक्नु भयो, बलबहादुर आउनुभएको थियो, Internet त धाने जस्तो छ।
Internet italiana.
टेक दाजु, ए
म छु हौ सर, कहाँ जानु, गएको छु।
यहाँनिर चाहिँ धन्नै है, धन्नै कोही गलत कुरा बोलिएन छ नभए झन्डै। ओके, कस्तो हुँदैछ रवि?
थियो रवि?
राम्रो भइरहेछ। एउटा एक दुईवटा प्रश्न थियो, अस्ति लेखेको थिएँ, प्रश्न लेखेको नोट भेटिनँ सर।
ए ल।
मेरो नोट कता गयो,
ए,
खोज्नु न, खोज्नु न अर्कोचोटि।
राख्नु पर्ने रहेछ।
खोज्दै
खोजेर फेरि पाठ अगाडि बढ्ला, त्यो अलिक पछाडि होला भनेर अब नेक्स्ट टाइम
केही हुँदैन, के
के होइन, केही फरक पर्दैन, फेरि त्यही त आएको बेलामा भयो भने सजिलो हुन्छ नि, केही फरक।
भेटेर नै भन्नुपर्छ क्या।
केही हुँदैन। के थियो यसमा मेसेजमा केही प्रश्न आयो भने त्यही।
वाट्सएपमा तपाईँले राखिराख्न सक्नुहुन्छ, नभए भोइस
अँ
नत्र यसमै पनि च्याट हुँदो रहेछ नि त है, यहीँनिर पनि
मेसेज पठाउनु।
अँ त्यसमा नबिर्सिनिकन यस्तो लेखेर अनि त्यही।
छोडिदिँदा पनि हुन्छ होला नि।
अँ,
फेरि यहाँ त्यही त यहाँ च्याटमा फेरि नदेख्न सक्छ, वाट्सएपमा राख्नुभयो भने हुन्छ। अब होइन तालिमको अवधिमा चाहिँ च्याटमा राख्न पाइयो, तर फेरि हामी अफ गरेपछि त त्यो हेरेन भने चाहिँ
ए। उम्,
उम्, तर
जान्छ कि।
हस्।
केही क्वेसन थियो हुन्छ होला।
तर केही प्रश्न छ भने त्यही त भोलि तपाईँ हामी त सिकाउने व्यक्ति हो नि त, त्यसले गर्दा कुनै अलमल छ भने सोधिहाल्नु भयो भने चाहिँ हामी सल्लाह गरेर यहाँ होइन कुरा गर्न सक्छौँ, त्यसले गर्दाखेरि अलमल छ भने।
उम्।
ओके, प्रार्थना गरौँ त्यसो भए। गुरुआमा कस्तो हुँदैछ?
हजुर सर, एकदम राम्रो छ, ठिक छ होइन। अब शैतान दियाबलस जहिले पनि हामीलाई खोजिबस्छ, ढुकिबस्छ, तर पनि हामी परमेश्वरमा र उहाँको वचनमा रहिरह्यो भने यस्ता कुराबाट चाहिँ हामीले पक्कै पनि विजय पाउँछौँ भन्ने कुरालाई एकदम बुझिरहेका छौँ।
उम्,
राम्रो छ सर, हजुरहरूले मेहनत गर्नुभएको छ, धन्यवाद म्यामलाई, सरलाई।
उम्, एकदम आमेन। होइन, त्यही कुरा अघि हामी आफ्नो लागि हाम्रो के भन्छ हामी सेवकहरूको लागि पनि सबभन्दा महत्त्वपूर्ण कुरा होइन, जस्तो अस्तिको पाठमा हामीले हेर्दै थियौँ नि, किन भन्दाखेरि उसको टार्गेट भनेको क्रिस्चियन होइन, क्रिस्चियनमा पनि सबभन्दा बढी टार्गेट उसले कसलाई गर्छ होइन, जिम्मेवार व्यक्तिहरूलाई होइन, अलि परिपक्व व्यक्तिहरूलाई। किन भन्दाखेरि होइन, यदि हामीले उसले कि उसको चाहना के छ भन्दाखेरि एउटा परिपक्व व्यक्तिलाई, प्रभावकारी व्यक्तिलाई लडाउन सक्यो भने के हुनसक्छ त, परमेश्वरको होइन कामहरू रोकिन सक्छ होइन। त्यसपछि अरू मानिसहरूमा चाहिँ नि के त एक प्रकार निराशा छाउन सक्छ मानिसहरूमा चाहिँ के त ए क्रिस्चियन यो पास्टर भए यस्तो गर्यो, यो त्यो गर्न मिल्ने रहेछ भने परमेश्वरको निन्दा हुँदछ। त्यही कारण उसको जहिले पनि टार्गेट हामीले के बुझ्नु पऱ्यो त, अझै प्रभावकारी व्यक्तिहरू, अगुवा पास्टरहरू, एउटा जिम्मेवार व्यक्तिहरूमा हुन्छ। त्यही भएर हामी एकदमै आफै पनि के त होसियारी हुनु पऱ्यो र जहिले पनि परमेश्वरको वचनमा रहिराख्नु पऱ्यो र परमेश्वरको कुराहरू लाई आदर ल्याउने कुराहरू मात्रै विचार गर्नु पऱ्यो, होइन। अनि त्यसपछि कुनै कुराहरू छन् भने पावलले भनेको जस्तो त्यसलाई नष्ट गर्ने, त्यसलाई राखिराख्ने, टलरेन्स सहेर बस्ने होइन, त्यसलाई चाहिँ मैले के गर्नु पऱ्यो त भन्दाखेरि ख्रिस्टको होइन एउटा आज्ञाकारिता बसमा ल्याउनु, त्यसलाई नष्ट नै गर्नु पऱ्यो। पनिसमेन्ट भनेको चाहिँ नि सजाय दिने कुराहरूमा होइन मैले गर्नु पऱ्यो, हुँदैन भने चाहिँ त्यो कुरासँग झुक्ने कुरा चाहिँ नि हुँदै हुनु भएन है त। ओके, प्रार्थना गरौँ अनि त्यसपछि हामी छुट्छौँ है त। म प्रार्थना गरौँ। स्वर्गीय बाबु, हामी धन्यवाद गर्दछौँ तपाईँलाई आजको दिनको लागि र विशेष धेरै धन्यवाद छ हामीलाई हप्ताभरि विभिन्न सेवकाईमा सहायता गर्नुभएको छ। हामी कतिजना पूर्णकालीन सेवकाईमा छौँ, कतिजना एउटा कामहरू गर्दै सेवकाई गरिराखेका छौँ, कतिजनाको परिवार छ, कतिजना अध्ययन गरिराखेका छौँ। हरेकसँग तपाईँ हुनुहोस्। हाम्रो आफ्नो सेवकाईमा तपाईँले सहायता गर्नुहोस्। यो तपाईँको सेवा हो र हामी पूर्ण हृदयले गर्न चाहन्छौँ। अनि हाम्रा सबै अभावहरूमा तपाईँ भइदिनु भएको होस्, हाम्रा चुनौतीहरूमा तपाईँ भइदिनुहोस् र तपाईँ त्यहाँ हुनुहुन्छ र तपाईँमा भएर हामी विजय हासिल गर्न सक्दछौँ। र विशेष हामी प्रार्थना गर्छौँ जसरी हामी एउटा युद्धमा छौँ, आत्मिक युद्धमा प्रभु, र साँच्चै नै हाम्रो शरीरको क्षमता, हाम्रो पढाइ, हाम्रो ज्ञान कुनै पनि काम लाग्दैन। यो केवल ईश्वरीय तपाईँको वचनमा, तपाईँको शक्तिमा मात्र हामी शैतानमाथि विजय हुन सक्छौँ प्रभु। त्यही कारण तपाईँको वचनमा परिपक्व हुनलाई, तपाईँको वचनमा अझै नजिक हुनलाई, तपाईँको वचनलाई अझै हृदयमा राख्नलाई हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी शिक्षा दिने अझै होसियारी हुनको लागि, त्यही अनुसार जीवन जिउनको लागि तपाईँले सहायता गर्नुभएको होस्। हाम्रो प्रियहरू जो जो चाहिँ हुनुहुन्छ यहाँ आज आउनु पाउनु भएन, उहाँहरूको साथमा पनि तपाईँ हुनुहोस् प्रभु। हामी तपाईँको सहायता चाहँदछौँ हाम्रो जीवनमा, हाम्रो साथमा तपाईँ भइदिनुहोस्। तपाईँको वचनले हामीलाई छोपिराख्नु भएको होस्। बिन्ती छ, यो समय हामी यहीँ राख्दछौँ। अर्को हप्ता नभेटुन्जेल हाम्रो गर्नुपर्ने सेवकाईहरूमा, कामहरूमा, पढाइहरूमा तपाईँ भइदिनुहोस्। बिन्ती छ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह, पूजा भोला जय मसीह, पास्टर सिलास पनि आज।
जय मसीह। जय मसीह सर।
जय मसीह।
म्याम लगायत सम्पूर्णमा।